Hello, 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 hello. 73 जना भयो है। एक मिनट अझ कुरम। फेसबुकमा लाइभ भइरहेछ भन त, फेसबुकमा लाइभ भइरहेछ?
हो सर।
भइरहेछ सर।
भइरहेछ सर।
भइरहेछ सर।
भइरहेछ।
भइरहेछ।
भइरहेछ सर।
आज अर्को च्याप्टर पढ्ने हो।
अब हेरौँ न, अहिले बाँकी छ त्यसमा आज सकिन्छ, त्यसपछि नेक्स्ट क्लासेसबाट हामी नयाँ
सर, त्यही बाँकीवाला कम्प्लिट गर्छु।
यदि सिधै छ भने सर आधी बिच आधी फेरि बिचमा रिभिजन गरौँ न नि सर त्यसलाई।
च्याप्टर पढ्छौँ ल। हजुर भन।
यदि आधी फेरि बिचमा रिभिजन गरे हुन्न सर यसलाई थोरै, नत्र बिर्सिन्छ कि सर सबै पछि।
के?
सर एउटा कुरा सुन्नु न।
हजुर के भन्नु त?
मैले चाहिँ सर हिजोको क्लास लिन पाइनँ चाहिँ, हाम्रोमा चाहिँ 7 बजे मात्रै आज बत्ती आएको।
के नाम हो तिम्रो भाइ, भन न पहिला, नाम त भन्नु पर्यो नि केटा।
नारायण सुनार सर। अनि चाहिँ म साथीहरूसँग कुरा गर्छु।
नारायण सुनार त्यो फेसबुकमा लाइभ छ त, एकचोटि हेर त।
ए डिलिट गर्नु भयो होइन, अहिले 7 बजे बत्ती आएको, हामी खाना खाँदा उ गर्दा चाहिँ।
अहिलेसम्म मैले एउटा पनि भिडियो डिलिट गरेको छैन, 1 2 3 सबै होला, एकचोटि हेर त।
ए हुन्छ, नत्र मैले साथीहरूसँग चाहिँ
छ सर।
सर।
पठाइदिने भन्ने थिएँ। त्यही भएर।
मैले एउटा पनि भिडियो डिलिट गरेको छैन, एकचोटि हेऱ्यो भने। सुन,
हो सर।
ए
यो आज चाहिँ म जुन कुरो पढाइरहेको छु नि होइन, त्यो चाहिँ अहिले आधी घन्टा जुन डिस्कसन गर्छु त्यो भनेको पुरै अर्ग्यानिक केमिस्ट्रीमा हामीले चाहिँ युज गर्छौँ त्यो कुरो होइन।
हजुर सर।
र स्टुडेन्टलाई सबसे बढी गाह्रो लाग्ने कुरा हो कि त्यो कुरो के हो भनेदेखि आइसो भन्ने के हो, सेकेन्ड्री भन्ने के हो, टर्ट भन्ने के हो, नियो भन्ने के हो, जुन बुझ्न गाह्रो हुन्छ नि। किनभने म चाहिँ आइसोमेरिजम पढाउने बेलामा ध्यान दिन्छु है, म आइसोमेरिजम पढाउने बेलामा के पढाउँछु भन्दाखेरि नियो, तिमीहरू चाहिँ उता म ब्याकग्राउन्डको आवाज चाहिँ बन्द गर्छु, तिमीलाई च्याट गर्नु के अरे के भन्नु पर्यो भने त्यहाँ चाहिँ च्याट गर्नु है तिमीहरू। किन आज धेरै कममा मान्छे आउँछ त यार, अचम्म लाग्छ मलाई। फेसबुकमा कतिजना छन्? मलाई अचम्म लाग्छ यार, भर्ना यति भएको मान्छे आउँदैन नि यार। त्यही भएर मलाई यो लाइभ साइभ राख्नु मन पर्दैन क्या, लाइभ राखेको स्टुडेन्ट नआइदिने कि। 9 जना रहेछ फेसबुकमा, 10 जना रहेछ। ल सुन है यहाँ आएर। सो यो आइसो, सेक, टर्ट, नियोको बारेमा हामी पढ्छौँ। एकचोटि हेरेर यहाँ आएर, यहाँ आएर ध्यान सुन। यो जुन मिथाइल हुन्छ नि, मिथाइल, मिथाइल भनेको मिथाइल, मिथाइल र इथाइलको केही स्पेसल नाम हुँदैन कि। मिथाइल, इथाइल, यो स्पेसल नाम कहाँबाट स्टार्ट हुन्छ भने प्रोपाइलबाट स्टार्ट हुन्छ। So this is methyl, this is ethyl. ल सुन है, ध्यान दिई सुन। सो यो दुईटामा होइन केही स्पेसल पोइन्ट छैन। यो नर्मल सेक स्टार्ट हुन्छ थर्ड कार्बनबाट। कहाँबाट स्टार्ट हुन्छ भने भिडियो छैन सर भनिरहेछ, छैन भने म हालिदिन्छु। सुन न, म त यो युनिट के अरे युनिट बनाएर लेक्चर 1 लेक्चर 2 गरेरै हालिदिन लाग्छु, एक दुई दिनमा म हालिदिन्छु कि लेक्चर 1 लेक्चर 2 भनेर पुरै सिरियली नै हालिदिन्छु, साथी नै पर्दैन। युनिट भनेर युनिट होइन, युनिट 1 भनेको के अरे च्याप्टर 1 को लेक्चर 1 लेक्चर 2 लेक्चर 3 सिरियली हालिदिन्छु भिडियो। ल सुन, अब यहाँ पढौँ, यहाँ पढौँ है, यहाँ है। सो मिथाइल, मिथाइल इथाइल, ध्यान सुन है, होइन मैले बन्द गरेको थिएँ। यहाँ है मिथाइल इथाइल, No special. Special कहाँबाट स्टार्ट हुन्छ भनौँ? प्रोपाइलबाट स्टार्ट हुन्छ, 3 कार्बनबाट। ध्यान दिएर सुन, यो पहिला हामी के गरौँ, नर्मलको बारेमा पढौँ। नर्मल भनेको के हो? स्मल एन हुन्छ कि नर्मल भनेको स्ट्रेट चेन हुनु पर्यो। ध्यान सुन, स्ट्रेट चेन हुनु पर्यो होइन, र टर्मिनल एनबाट भ्यालेन्सी फ्री हुनु पर्यो कि टर्मिनल एनबाट के हुनु पर्यो? भ्यालेन्सी फ्री हुनु पर्यो। त्यस्तोलाई हामी के भन्छौँ? नर्मल। र नर्मल स्टार्ट हुन्छ कहाँबाट भन्नु? 3बाट स्टार्ट हुन्छ कि। जस्तो कि इक्जाम्पल हेर्दा यो कम्पाउन्डको नाम के भने प्रोपेन नाम हो। This is propane, propane हो, प्रोपेन हो। टर्मिनल एन्डबाट, this is the terminal end, terminal एन्डबाट के गर? भ्यालेन्सी गायब गर के। टर्मिनल एन्डबाट भ्यालेन्सी गायब गरेर एउटा एचलाई हटाइदेऊ। सो के भन्छ होला हेर, टर्मिनल एन्डबाट एउटा हाइड्रोजनलाई हटायो भने CH3 CH2 CH2 dash, यसलाई हामी के भन्छ थाहा छ? This is small n propyl, normal propyl. यो नर्मल त लास्टै सजिलो छ के, नर्मल प्रोपाइल। ल नर्मल ब्युटाइल के होला? नर्मल बोलो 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 बोलो, नर्मल ब्युटाइल के होला? CH3 CH2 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 dash, यो भनेको नर्मल ब्युटाइल हो। अब मलाई भन त, यहाँ चाहिँ म OH हालिदिन्छु, OH, यसको नाम के भन? Normal propyl alcohol. यहाँ चाहिँ म Cl हालिदिन्छु, यसको नाम के भन? Normal butyl chloride, normal butyl chloride. ल भन नर्मल पेन्टाइल के होला? नर्मल पेन्टाइल के होला? CH3 CH2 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 dash, यसलाई हामी के भन्छ भने नर्मल पेन्टाइल भन्छ। This is known as normal pentyl. ल भन यसलाई हामी के भन्छ भन? CH3 CH2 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 dash. ल भन यसलाई के भन्छ थाहा छ? के भन्छ? लेख्न रे, त्यहाँ लेख्न नर्मल हेक्जाइल। ल यो नर्मलमा कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज। नर्मलमा कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज। सही छैन होला जस्तो लाग्छ मलाई। नर्मलमा कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज। आज हामी के गर्छौँ भन्दाखेरि नेक्स्ट टपिक पनि स्टार्ट गरिसक्छौँ। सो ल नर्मल, अब नर्मल पछि पाला आउँछ कसको भन्दा आइसोको। सो मलाई भन्दा नर्मल स्टार्ट हुन्छ कहाँबाट स्टार्ट हुन्छ भने कार्बन नम्बर 3बाट स्टार्ट हुन्छ है। नर्मल स्टार्ट हुन्छ कार्बन नम्बर 3बाट। अब कसको पाला आउँछ? आइसो। आइसो पनि स्टार्ट हुन्छ कार्बन नम्बर 3बाट। आइसो पनि स्टार्ट हुन्छ कार्बन नम्बर 3बाट। ध्यान दिएर सुन है, आइसोको लागि ध्यान दिएर सुन है, ध्यान दिएर सुन। सो मैले एउटा तरिका बुकहरूमा आफ्नै तरिका हुन्छ, मैले चाहिँ के बनाएको छु भन्दाखेरि आइसो हुनलाई है, यहाँ हेर है, CH3C यस्तो कार्बन हुनु पर्यो है, यस्तो कार्बन हुनु पर्यो जोसँग के हुनु पर्यो? एउटा मिथाइल हुनु पर्यो, एउटा एच हुनु पर्यो। ध्यान दिएर सुन है, र अर्को पनि के हुनु पर्यो? मिथाइल हुनु पर्यो। यस्तो कार्बन हुनु पर्यो है, योसँग दुईटा मिथाइल हुनु पर्यो, एउटा एच हुनु पर्यो र यो कार्बनसँग फ्री भ्यालेन्सी हुनु पर्यो कि। यस्तो यस्तो पार्टलाई हामी के भन्छौँ? आइसो। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। सो आइसो भनेको यस्तो कार्बन हुनु पर्यो जोसँग दुईटा मिथाइल हुनु पर्यो, एउटा एच हुनु पर्यो र फ्री भ्यालेन्सी हुनु पर्यो। सो यसको नाम के थाहा छ? Isopropyl, isopropyl. So ल तिमी आँखा बन्द गरेर मनमा नै आइसो सबसे सानो भनेको आइसोमा प्रोपाइल हुन्छ, 3बाट स्टार्ट हुन्छ। आइसोप्रोपाइल बनाउनु पर्यो भने के गरेर कार्बन लेख, एउटा मिथाइल लेख, अर्को पनि मिथाइल लेख, अर्को एच के भन आइसो। आइसोको टच मत करो, यसलाई फिक्स्ड गर, फिक्स्ड, फिक्स्ड गर, फिक्स्ड। अब यहाँ बढ्दै जाने हो, बढ्दै जाने। This is isobutyl. Isopentyl गर्यो भने के होला? आइसोपेन्टाइल। आइसोहेक्जाइल भनेको आइसोहेक्जाइल, र हामीलाई चाहिने भनेको आइसोपेन्टाइलसम्म हो। बुझेन बुझेन बुझेन, फेरि बुझ फेरि बुझ फेरि बुझ। ल हेर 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 हेर, ल हेर, आइसो बनाउनु पर्यो भने यो कार्बन, ओहो ओहो मिथाइल, अरे बोल्न रे, ओहो ओहो मिथाइल, त्यसपछि एउटा एच राख, एउटा एच चाहिँ हुनुपर्छ के, र ड्यास। मलाई भन त यो होइन, यो स्ट्रक्चर र यो स्ट्रक्चर एउटै हो कि फरक फरक हो? मलाई भन है, यो दुइटै स्ट्रक्चर एउटै हो कि फरक फरक हो? फास्ट भन, यो दुइटै एउटै हो कि फरक फरक हो? यो दुइटै भनेको सेम हो कि फरक फरक भने सेम हो, सेम हो, एउटै हो। अब मलाई भन, यहाँ म ओएच हालिदिन्छु, ओएच, ओएच। ल भने यसको नाम के होला भन त? यसको नाम के होला? Isopropyl alcohol, isopropyl alcohol.
सर, एकचोटि फेरि बुझाइदिनुहोस् न, बुझेन के। ल हेर, सुन सुन सुन, नर्मल भन्यो भने तिमीहरूमा के बुझ्ने? आँखा बन्द गर्ने, एउटा कार्बन सम्झिने हो, जोसँग के सम्झिने हो? दुईटा मिथाइल सम्झिने हो, जोसँग दुईटा मिथाइल सम्झिने हो, एउटा एच सम्झिने हो र ड्यास सम्झिने हो, ड्यास। This is isopropyl. यो के भन्नु? सुन, यसैलाई यसरी पनि लेख्न मिल्छ नि, हेर त, हो किन भन त? CH3 CH CH3 CH र माथि हालिदिन्छु ओ ड्यास ए ड्यास। अब सर, मिथाइललाई तल लेख्न मिल्दैन? मिलिहाल्छ नि मूर्ख मान्छे, मिलिहाल्छ नि। यी आइसोप्रोपाइल। कोही कोही फेरि यसरी पनि त लेख्न मिल्छ होला नि, हेर त। सी, यता म एच लेख्छु, यता म CH3 लेख्छु, यता म CH3 लेख्छु, यता ड्यास गर्छु, एउटै कुरा त हो नि। ल त, यसरी पनि लेख्न मिल्छ होला नि, हेर त। CH3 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 whole two CH dash, एकचोटि हेर त, CH3 whole two CH dash. So मैले के भन्न खोजिरहेको छु भन्दाखेरि आइसो स्टार्ट हुन्छ कार्बन नम्बर 3बाट र सम्झिने तरिका के हो? यस्तो कार्बन हुनु पर्यो, मिथाइल मिथाइल हाइड्रोजन ड्यास। के भन? Methyl methyl hydrogen dash. अरे बोलो। ल, म एकचोटि हल्का तिमीलाई उ गर्छु, किन थाहा छ? यो कुरो बुझेन भने पछि मलाई आइसोमेरिजम पढाउनु बहुत गाह्रो हुन्छ कि। ल भन, बुझ्यो कि बुझेन? फास्ट भन।
बुझे सर, मजाले बुझे सर।
मजाले बुझ्यो होला नि? लाइफमा कहिले पनि भुल्दै भुल्दैन कि अब तिमीलाई। सो आइसो भन्दाखेरि के? हजुर?
अहिलेसम्म कहिले पनि यस्तो नदेखेको, मजाले बुझ्यो सर।
किनभने थाहा छ, मैले यो किन पढाइरहेको छु भन्दाखेरि म जब पछि तिमीलाई आइसोमेरिजम पढाउँछु नि, अनि क्वेसन भेटाउँछु कि एउटा क्वेसन मलाई भन्दा नर्मल प्रोपाइल एल्कोहल भन्यो भने के बनाउँछु भन्नु त? नर्मल प्रोपाइल एल्कोहल भन्यो भने के बनाउँछु? हेर, नर्मल प्रोपाइल एल्कोहल भनेको यो CH3 CH2 CH2 OH, यो बनाउँछु, यो बनाउँछु भन। ल भन, आइसोप्रोपाइल एल्कोहल भने के बनाउँछु भन? Isopropyl alcohol CH3 CH। ल भन, यो आइसोप्रोपाइल हो किन भन? र यहाँ OH हाल। So this is normal propyl alcohol. Sir, अघि त तपाईँले अर्कै टाइपको आइसो बनाउनु भएको थियो। मूर्ख बालक, यो दुइटै एउटै हो, एउटै, लुक मात्र फरक हो, लुक मात्र फरक हो। ए, मलाई भन त, यो होइन, यो र यो दुइटै एउटै हो किन भन त?
हो सर।
सर, सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो प्रोपेन जुन छ नि, प्रोपेन, यो प्रोपेन छ कि प्रोपेन होइन, प्रोपेनबाट दुईटा रेडिकल डेभलप हुन्छ कि प्रोपेनबाट दुईटा रेडिकल डेभलप हुन्छ। तिमीले यहाँबाट हाइड्रोजन यहाँबाट हटायो भने, यहाँबाट हाइड्रोजन हटायो भने के भन्छ भन? नर्मल। यदि तिमीले हाइड्रोजन यहाँबाट हटायो भने के हुन्छ भन? आइसो। आइसो। ल, यहाँसम्म बुझाएको छ भने यस गर।
Yes sir.
ल भन, तिमीलाई कसैले भन्यो, सुन्नु, तिमीलाई कसैले भन्यो आइसोपेन्टाइल एल्कोहल भन, आइसोपेन्टाइल एल्कोहल भन। सो हामीले के बुझिरहेको छौँ? आइसोपेन्टाइल भन्यो भने यो कार्बन लेख्छु म, यो मिथाइल लेख्छु, मिथाइल लेख्छु र यो कार्बनसँग एउटा एच हुन्छ, ड्यास हुन्छ। यो आइसोप्रोपाइल हो, यो आइसोब्युटाइल हो, यो आइसोपेन्टाइल हो र यहाँ म ओएच हालिदिन्छु। यो के हुन्छ भने आइसोपेन्टाइल एल्कोहल। मलाई भन त, यो आइसोपेन्टाइल एल्कोहल भनेको, यो आइसोपेन्टाइल एल्कोहल भनेको कुन डिग्री एल्कोहल हो? 1 degree, 2 degree, 3 degree? यो आइसोपेन्टाइल एल्कोहल भनेको कुन डिग्री हो भन? कहाँ 2 डिग्री रे रे केटा रे, 1 डिग्री हो। This carbon is 1 degree carbon, 1 degree alcohol हो रे बक्लो, this is 1 degree. Sir, normal बुझ्यो, आइसो बुझ्यो। अब ध्यान दिएर सुन, अब ध्यान दिएर सुन। अर्को हुन्छ नियो, नियो हुन्छ कि नियो। थाहा छ, यो नियो स्टार्ट हुन्छ कार्बन नम्बर 5बाट। नियो कहाँबाट स्टार्ट हुन्छ भने कार्बन नम्बर 5बाट। एकचोटि फेरि आइसो सम्झनु त, आइसो सम्झिनु पर्यो, कार्बन हुनु पर्यो, मिथाइल हुनु पर्यो, मिथाइल हुनु पर्यो, एउटा एच हुनु पर्यो, ड्यास हुनु पर्यो, ड्यास हुनु पर्यो र यसलाई बढाउँदै जाने, यसलाई बढाउँदै जाने हो। यसलाई टच गर्ने होइन, यसलाई टच गर्ने होइन, यसलाई बढाउँदै जाने हो। बुझिरहेको छौ? अब सुन, अब पाला आयो नियो। थाहा छ, नियो स्टार्ट हुन्छ कार्बन नम्बर 5बाट। नियो कहाँबाट स्टार्ट हुन्छ भने कार्बन नम्बर 5बाट। सुन, नियो बनाउने तरिका, यो कार्बन हुनु पर्यो, सब साइडमा यहाँ मिथाइल हुनु पर्यो, यहाँ पनि मिथाइल हुनु पर्यो, यहाँ पनि मिथाइल हुनु पर्यो र यहाँ CH2 dash हुनु पर्यो के। सो नियो हुनलाई एउटा एन्डमा चाहिँ यो हुनु पर्यो र अर्को एन्डमा चाहिँ यो हुनु पर्यो कि। यस्तोलाई के भन्छ? नियो भन्छ। नियो हुनलाई के हुनु पर्यो? एउटा एन्डमा चाहिँ यो।
सर, म्युट गरिदिन्छु न, कति ब्याकग्राउन्ड साउन्ड आइरहेछ।
ल ल, म म्युट गरिदिन्छु।
सही कुरो।
ल, कसैलाई सुन्नु सुन्नु, कसैलाई केही बोल्नु पर्यो भने तिमीहरू के गर्नु, त्यहाँ ह्यान्ड रेज गर्नु अनि म उ गरिदिन्छु। ल, मैले बेकारमा त्यो 84 जना मात्र आएर रहेछ यहाँ आएर, मैले बेकारमा खर्च गरेँ यार तिमीहरूको लागि। मैले 7000 मेरो गयो यार तिमीहरूको लागि। जुमको होइन, 100 वालाको जम्मा $15 पर्छ। अनि म यो अलिक बढी छ एडमिसन, 100भन्दा बढी छ स्टुडेन्ट होइन। अनि मैले चाहिँ के अरे त मलाई त्यो त पहिला थाहा थियो कि यो स्टुडेन्ट 5-10 जना त कमै हुन्छ भनेर। अनि 120 कि 25 कि कतिजना छन् एडमिटेड होइन। अनि मैले चाहिँ 500 वाला अपग्रेड गरेँ कि 100बाट 500, एकैचोटि धेरै बढी पर्छ कि, अनि स्टुडेन्टहरूलाई गाह्रो नहोस्, इन्ट्री गर्न गाह्रो नहोस् भनेर किनेको। कोही स्टुडेन्ट हेर्नु 84 जना खाने यहाँ आउँदै आउँदैन यार। यो सब किन थाहा छ? र भोलिदेखि मैले रेकर्डिङ बन्द गरिदिएँ भने हेर्नु 125 जना आउँछ क्लास लिन। मैले रेकर्डिङ बन्द गरिदिएँ भने हेर्नु सबै आउँछ कि क्लास लिन। म बुझ्छु कि स्टुडेन्टको मेन्टालिटी, तर ठिकै छ। हुन त रेकर्डिङमा पनि उत्तिकै बुझिन्छ कि, त्यो एउटा क्वेसन सोध्न पाइँदैन त्यो एउटा कुरा हो, तर बुझ्न त उत्तिकै बुझिन्छ कि। आउँछ न। ल नियो कहाँबाट स्टार्ट हुन्छ भने नियो स्टार्ट हुन्छ कार्बन नम्बर टेस्ट गरौँ न, के टेस्ट गरौँ न, ए त्यो टेस्ट गरौँ, त्यो बन्द गरेर। ए ल सुन, नियो स्टार्ट हुन्छ कार्बन नम्बर 5बाट। लिएर त नियो बनाउनु बहुत सजिलो तरिका छ। कार्बन यहाँ चाहिँ CH3 हाल, CH3 हाल, CH3 हाल, अनि CH2 dash R. So neo हुनलाई एउटा एन्डमा यो हुनु पर्यो कि यो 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 अर्को एन्डमा यो हुनु पर्यो। This is neopentyl. यो के भन नियोपेन्टाइल। CH2 पनि हुनुपर्छ है नियो हुनलाई, यो कम्पल्सन हुनुपर्छ। नियो हुनलाई यो CH2 चाहिँ हुनु पर्यो, एउटा एन्डमा फिक्स यो हुनु पर्यो, अर्को एन्डमा यो हुनु पर्यो। बुझिरहेछ? अब भन नियो हेक्साइल भन्यो भने के गर्ने? यसलाई टच गर्ने होइन, फिक्स, यसलाई त फिक्स गर्ने, फिक्स यता बढा, नियो हेक्साइल, नियो हेक्साइल। ल भन नियो हेप्टाइल के होला? नियो हेप्टाइल के भन? ल भन नियो स्टार्ट हुन्छ कहाँबाट स्टार्ट हुन्छ भने 5बाट। नियो कहाँबाट स्टार्ट हुन्छ भने 5बाट। अब सुन है, नियो स्टार्ट हुन्छ कहाँबाट भन? 5बाट स्टार्ट हुन्छ है। सो यहाँ CH3 लेख, यो कार्बन लेख, CH3 लेख, CH3 CH2 dash लेख। Yes, this is neopentyl. मलाई भन्नु कसैले बोलिरहेको छ नियो ब्युटाइल, नियो ब्युटाइल, मलाई भन कसैले यदि नियो ब्युटाइल भन्यो त्यो मान्छे कस्तो मान्छे भन? बकलोल हो। के हो भन? बकलोल हो। यदि कोही मान्छेले बोलिरहेको छ नियो ब्युटाइल भन्छ त्यो मान्छे कस्तो भन? मूर्ख होइन, मूर्ख होइन, बकलोल हो। नियो ब्युटाइल हुँदैन के, नियो ब्युटाइल हुँदैन। होस् न सो बुझ्यो, नियो बुझ्यो। अब सुन, यो सेकेन्ड्री जुन छ नि, सेकेन्ड्री हामी युज गर्छौँ यो 4 कार्बनको लागि मात्रै युज, अरूलाई हामी खासै युज गर्दैनौँ के। सर सेकेन्ड्री स्टार्ट हुन्छ 4बाट स्टार्ट हुन्छ र हामीले पढ्नुपर्ने त्यो ब्युटेनमा हेर, यो ब्युटेन हो, ध्यान दिनुहोस् है, सब क्लियर हुन्छ तिम्रो। हेर यो ब्युटेन हो, म भने यो ब्युटेन यो 2 डिग्री कार्बन हो कि भने 2 डिग्री कार्बन हो कि होइन? 2 डिग्री। सो 2 डिग्री या त यहाँबाट या त यहाँबाट के गर, एउटा हाइड्रोजनलाई गायब गरिदेऊ, भ्यालेन्सी क्रिएट गर के, भ्यालेन्सी क्रिएट गर। यसलाई हामी के भन्छौँ? सेकेन्ड्री ब्युटाइल भन्छौँ। This is known as secondary butyl. फेरि मनमा क्वेसन आउला, त्यसो भए त यो प्रोपेन नियोपेन्टाइल हुन्छ नि, नियोपेन्टाइल त भइहाल्छ नि। यहाँ मलाई न यो कार्बन पनि सेकेन्डरी कार्बन हो किन भन? यो कार्बन सेकेन्डरी कार्बन, बोल्न बोल्न, यो कार्बन सेकेन्डरी कार्बन हो कि होइन? हो। तर थाहा छ यहाँबाट हटाएको जुन हाइड्रोजन हुन्छ नि, फ्री भ्यालेन्सी तिमीले क्रिएट गर्यौ, यहाँबाट जुन फ्री भ्यालेन्सी क्रिएट गर्यौ त्यसलाई फेरि सेकेन्डरी प्रोपाइल भन्दैन के, this is known as iso. So secondary start हुन्छ कहाँबाट भने 4बाट स्टार्ट हुन्छ कि, र 4कै लागि मात्र पढ्छौँ हामी, 4कै लागि पढ्ने हो कि। सो मलाई भन त यो कम्पाउन्डको नाम के हो? What is the name of this compound? Tell me fast, what is the name of this compound भन? CH3 CH। Secondary र आइसो उस्तै भएन रिया आचार्य, कसरी उस्तै भयो है मूर्ख बालिका, कसरी उस्तै भयो होला र त? यो दुइटा फरक फरक होइन? मलाई भने यो के भन्छ, यसको नाम के भन? यो सेकेन्डरी ब्युटाइल हो किन भन? This is secondary butyl, this is secondary butyl. ल भन आइसोब्युटाइल के होला? यो दुइटै एउटै हो र? हेर त, यो दुइटै एउटै हो र? चेक गर त, यो दुइटै एउटै हो र? हेर त, थाहा छ सेकेन्डरीमा के देखिरहेको छ? यो कार्बनसँग हाइड्रोजन छ, मिथाइल छ, र यो के रहेछ थाहा छ? यो इथाइल हो नि त, this is not methyl. यो मिथाइल भएको भए बल्ल आइसो हुन्थ्यो के। सेकेन्डरी के बुझ्यो भन्दाखेरि मलाई भन यो के हो, मलाई भन्दा फास्ट भने किन झुक्याइरहेको छ है, हेरौँ कतिको झुकिँदो रहेछ तिमीहरू। मलाई भन यो के हो है, भन है। H5। ल भन यो के हो, यो के हो भन त, यो रेडिकलको नाम के हो? थाहा छ? This is not iso. Iso हुनलाई मैले के भन्थेँ, यो कार्बनसँग के हुनु पर्यो? मिथाइल हुनु पर्यो, अर्को पनि मिथाइल हुनु पर्यो कि। यहाँ के रहेछ? इथाइल। सो थाहा छ यो र यो भनेको एउटै हो के।
दुइटै एउटै हो, लुकमा त फरक हो न। त्यो म एकचोटि फेरि रिभाइज गराउँछु कि सबै कुराहरू। सो सेकेन्ड्रीमा हामीले पढ्नुपर्ने यो मात्रै हो कि। आइसो भनेको two methyl unit, very good. Iso भनेको यस्तो कार्बन हुनु पर्यो जोसँग एउटा एच हुनु पर्यो र यो कार्बनसँग दुईटा मिथाइल हुनु पर्यो कि, दुईटा मिथाइल हुनु पर्यो, ड्यास हुनु पर्यो, मतलब यो फ्रेगमेन्ट हुनु पर्यो कि। तर मलाई भन्दा एउटा कार्बन एउटा हाइड्रोजन हाल्ने, अर्को मिथाइल हाले, अर्को मैले इथाइल हालिदिएँ। अम्मा अम्मा, यो के थाहा छ? This is secondary. Sir भर्खर नियो भन्नुभएको थियो नि, एकचोटि फेरि भनिदिनुहोस् न, यो नियो के कस्तो टाइपको? हेर, नियो भनेको त भेरी सिम्पल नि, यो कार्बन मिथाइल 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 ए ए, यो भनेको नियो। सो नियो हुनुलाई एउटा एन्डमा यो हुनु पर्यो, अर्को एन्डमा यो हुनु पर्यो। This is neo. बुझ्यो बुझ्यो? फास्ट भन, बुझ्यो भने यस गर। अब सुन, अब एउटा बाँकी हुन्छ टर्ट। टर्ट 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 भनेको टर्सरी कार्बनबाट भ्यालेन्सी गायब हुनु पर्यो। सो तिमी के गर भन्दाखेरि सुन, सो टर्ट हुनलाई यो नियो बनायो, नियो बनायो होइन, नियोबाट यो CH2 लाई भगाइदेऊ, हटा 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 हटा, CH2 लाई भगायो भने के भन्छ होला र त? CH3 C CH3 CH3 dash dash, यो टर्ट हो, टर्ट ब्युटाइल। यसलाई हामी के भन्छौँ? Tert butyl. So तिमी नियो बनाऊ र नियोबाट CH2 लाई गायब गरिदेऊ, नियो बनाऊ CH2 लाई गायब गरिदेऊ, त्यसलाई हामी के भन्छौँ? टर्ट ब्युटाइल भन्छौँ। सर टर्ट त धेरै सजिलो छ कि, यो कार्बन यहाँ के गर मिथाइल, यहाँ के गर मिथाइल, यहाँ के गर methyl dash dash. So this is tert. Tert र टर्ट स्टार्ट हुन्छ 4 कार्बनबाट। This is tertiary butyl, tertiary butyl. Tertiary pentyl बनाउनु पर्यो, ध्यान दिनुहोस्, यहाँ गल्ती गर्ने होइन। Tertiary pentyl E sir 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 tertiary pentyl E no no, this is the neo. थाहा छ टर्सरी हुनलाई त टर्सरी कार्बनबाट भ्यालेन्सी गायब हुनै पर्यो। सो टर्सरी पेन्टाइल बनाउनु पर्यो भने, पेन्टाइल बनाउनु पर्यो भने या त यो कार्बन या त यो कार्बन या त यो कार्बन, कुनै एउटा कार्बनलाई के गर्ने हो? कार्बन इन्क्रिज गरिदिने हो कि। टर्सरी पेन्टाइल बनाउनु पर्यो भने टर्सरी कार्बनबाट भ्यालेन्सी गायब हुनु पर्यो र कुनै एउटा मिथाइल ग्रुपलाई के गरिदिने हो? एउटा कार्बन बढाइदिने हो। यसको नाम के थाहा छ? टर्ट पेन्टाइल। र टर्टमा पढ्नु पर्ने हाम्रो दुईटा मात्र कम्पाउन्ड छ, एउटा टर्ट ब्युटाइल, अर्को टर्ट पेन्टाइल, बाँकी पढ्नु पर्दैन। ल म एक मिनटको टाइम दिइरहेको छु, तिमीहरू हेर, कतै केही डाउट छ भने सोध। म एक मिनटको टाइम दिइरहेको छु है, एक मिनटको टाइम दिइरहेको छु, कतै हेर, केही डाउट छ भने सोध। ल म एकचोटि सुरुबाट रिभाइज गराउँदैछु है, सुरुबाट ल्याएर। ल नर्मल के होला भने, नर्मल के होला फार्स्टमा त normal carbon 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 dash. थाहा छ मिथाइलको कुनै स्पेसल नाम हुँदैन, इथाइलमा पनि कुनै स्पेसल नाम आउँदैन। आउने भनेको टर्मिनल एन्डबाट। सुन, नर्मल भनेको स्ट्रेट चेन हुनु पर्यो, फेरि स्ट्रेट चेन हुनु पर्यो होइन, straight chain compound, straight chain अल्केनको terminal एन्डबाट भ्यालेन्सी गायब हुनु पर्यो कि। स्ट्रेट चेन कम्पाउन्ड हुनु पर्यो जसको के हुनु पर्यो टर्मिनल एन्डबाट, स्ट्रेट चेन कम्पाउन्ड हुनु पर्यो जसको टर्मिनल एन्डबाट भ्यालेन्सी गायब हुनु पर्यो। यस्तोलाई हामी के भन्छ? नर्मल। के भन्यो भने नर्मल। नर्मल सक्यो। अब सुन, आइसो बनाउनु पर्यो भने iso starts from carbon number 3, थ्रीबाट start हुन्छ र तरिका के हो थाहा छ? सी मिथाइल मिथाइल र यो कार्बन चाहिँ एउटा यस्तो कार्बन हुनु पर्यो, दुईटा मिथाइल हुनु पर्यो, एउटा एच हुनु पर्यो र यस्तो ड्यास ड्यास। यस्तो कार्बन जोसँग दुईटा मिथाइल एउटा H dash. So this is isopropyl. यो आइसोप्रोपाइल हो, आइसोप्रोपाइल हो। सो मलाई भन त, यो जुन प्रोपेन छ नि, प्रोपेन, ध्यान दिए सुन है, प्रोपेन, यो प्रोपेन जुन छ नि, प्रोपेन, प्रोपेनमा होइन तिमीले यहाँबाट भ्यालेन्सी गायब गर्यो भने के भन्छ? नर्मल। ल भन, यहाँबाट भ्यालेन्सी गायब गर्यो भने के भन्छ भने iso. So this is isopropyl and this is also isopropyl, don't be confused. यो पनि आइसोप्रोपाइल हो के, बुझिरहेको छौ? So both are isopropyl, isopropyl. ल भन, आइसोब्युटाइल भन्यो भने के होला? आइसोब्युटाइल भन्यो भने के होला? CH2 dash. आइसोपेन्टाइल भन्यो भने के होला? CH2 dash. So normal सक्यो, आइसो सक्यो। अब आउँछ पालो नियो। ओहो ओहो, neo, very simple. Neo, neo भनेको यस्तो के, CH3 carbon CH3 3 C dash, यो भनेको नियो। एउटा हुनु पर्यो र अर्को एन्डमा यो हुनु पर्यो कि। र नियो स्टार्ट हुन्छ कार्बन नम्बर 5बाट, कार्बन नम्बर 5बाट। ल, this is neo pentyl. मलाई भन त, नियो हेक्जाइल के होला? हेक्जाइल के होला? यस, CH2 dash, यस। अब सुन, यो जुन नियो बनायो नि, यो CH2 लाई हटाइदेऊ। त्यसको नाम के हो न? टर्ट। यसको नाम के हो न? Tert, tert butyl, tert butyl. Tert pentyl बनाउनु पर्यो भने के गर्ने हो? यहाँ बनाउने होइन, यहाँ बढायो भने के बनिदिन्छ थाहा छ? यहाँ बढायो भने के बनिदिन्छ? नियो बनिदिन्छ कि। सो टर्सरी पेन्टाइल भन्यो भने या त यो कार्बन बढा, या त यो कार्बन बढा, या त यो कार्बन बढा, कुनै एउटालाई के गर्ने हो? मिथाइललाई इथाइल बनाइदिने हो कि। That will be tert pentyl. त्यो के होला भन? Tert pentyl. अब कसको पालो आउँछ भन? सेकेन्ड्रीको। सेकेन्ड्री भनेको ब्युटेनको लागि मात्र हुन्छ, सेकेन्ड्री ब्युटाइल मात्र पढ्नुपर्छ हामीले। यहाँ चाहिँ फ्री भ्यालेन्सी गर। सो भनेको कार्बनसँग एच हुनु पर्यो, एउटासँग इथाइल हुनु पर्यो, अर्कोसँग मिथाइल। अरू हामी पढ्दै सेकेन्ड्री हेक्जाइलहरू पढ्दैनौँ कि, हामीले पढ्नुपर्ने भनेको सेकेन्ड्री ब्युटाइल मात्रै हो कि। ल, अब म क्वेसनतिर जान्छु होइन, कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ, ह्यान्ड रेज गर। म ल सन्देश गिरीलाई मैले अनम्युट गरेँ। ल सन्देश गिरी भन। र म के गर्छु थाहा छ तिमीलाई? 25-30वटा कम्पाउन्डहरू म दिन्छु होइन, तिमीले त्यसको स्ट्रक्चर बनाउनु कि नियोपेन्टाइल एल्कोहल के हो, आइसोपेन्टाइल एल्कोहल के हो। म के गर्छु तिमीलाई उस हाम्रो त्यो ग्रुपमा, फेसबुक ग्रुपमा राखिदिन्छु, तिमीले स्ट्रक्चर बनाउनु त्यसको। किनभने यो कुरो चाहिँ किन इम्पोर्टेन्ट हो भन्दा यो चाहिँ ठाउँ ठाउँमा युज हुन्छ कि। यो मलाई भन त, what is the relation between this two isomers? अब सुन, यो आइसोअक्टेन भनेको एक्सेप्सन हो, आइसोअक्टेन भनेको एक्सेप्सन हो कि। आइसोअक्टेन भनेको यस्तो हुन्छ र CH3C, आइसोअक्टेन भनेको एक्सेप्सन हो कि। So this is isooctane. यो सम्झिराख तिमीहरू है, यसको नाम के भन? आइसोअक्टेन हो, आइसोअक्टेन हो। The name of this compound is isooctane. ल भन त, यो कम्पाउन्डको नाम के भन? आइसोअक्टेन। 2,2,4 ट्राइमिथाइल पेन्टेन के भन्छौँ? आइसोअक्टेन। ल, सो मैले चाहिँ तिमीलाई चाहिँ अनम्युट गरेँ होइन सबैलाई, अनि सबैजना एकचोटि नभन्नु। ल, बुझिरहेको छौ? यो हल्का बुझ्यौ तिमीहरू? Iso, secondary?
Yes sir.
ए, बोल्न यार, बुझेको बुझेनौ?
बुझियो सर।
बुझेँ सर।
नियो अक्टेन भनेको।
नै नै नै, नियो अक्टेन होइन, त्यसलाई आइसो अक्टेनै भन्छ कि। त्यसलाई नियो अक्टेन भन्नु मिल्दैन, आइसो अक्टेनै भन्ने हो कि।
सर।
भन।
त्यो फङ्सनल ग्रुपको त्यो सफिक्स र प्रिफिक्स दुईटैवाला पोस्ट गरिदिन्छु भन्नुभएको थियो नि, कहाँ पोस्ट गर्नुभयो?
चाहिँ
त्यो जसरी साइनो र नाइट्राइल हुन्छ नि, सफिक्स र प्रिफिक्स, त्यो सफिक्स र प्रिफिक्स दुइटैवाला ऊ पोस्ट गरिदिन्छु भन्नुभएको
के भनेको? त्यो त मैले, अरे मैले त त्यो त गर्न लागेको थिएँ तिमीलाई, के अरे सफिक्स र प्रिफिक्सवाला मैले त्यो गराएको
स्क्रिनसट।
थिएन, मैले त्यो अस्ति स्क्रिनसट लिन थिएन, स्क्रिनसट लिन मलाई यहाँ हेर। ल ल, म छैन भने म त्यो पनि पोस्ट गरिदिन्छु। ल सुन सुन, अब ध्यान दिई सुन। मलाई भन त, तिमीलाई ल एउटा स्ट्रक्चर बनाऊ त, tertiary butyl amine, tertiary butyl amine हेर, CH3C dash. ल यो टर्सरी ब्युटाइल हो कि होइन? फास्ट भन मलाई, यो टर्सरी ब्युटाइल हो कि होइन? फास्ट भन त।
हो सर।
अब सुन, मैले यसरी लेखिरहेको छु, भोलि यसरी आउला, झुक्किने होइन। के बुझ्यो भन्दाखेरि यस्तो कार्बन जोसँग तिनवटा मिथाइल, यो ल भन, यो दुइटै एउटै हो कि भन? एउटै त हो नि। अब सुन, यो this is, यहाँ म NH2 हालिदिन्छु, NH2 हालिदिन्छु। यसको नाम के भन त? This is tertiary tert butyl amine हो। क्वेसन यो जहाँ जहाँ सोध्छ कि मलाई यो टर्सियरी ब्युटाइल अमाइन कुन डिग्री अमाइन हो? टर्ट ब्युटाइल अमाइन भनेको which degree amine? 1 degree, 2 degree, 3 degree? Tert butyl amine भनेको कुन degree?
3 degree amine.
3, 3, 3, 3, 3.
3 degree amine.
1 degree.
1 degree, 1 1 degree.
1 degree.
1 degree sir.
1 degree. 1 degree sir.
1 degree.
1 degree sir. 1
3 degree.
3 degree.
1 degree.
1 degree.
1 sir.
1 degree sir.
1 degree.
1
degree sir.
1 degree.
1 degree.
1 degree sir.
सँग एउटै आर भएकोले
1 degree.
साथीहरू मलाई पनि बोल्न देऊ यार। 1 डिग्री हुन्छ के?
3 degree.
3 degree.
1 degree हो यार। NH2 छ त्यहाँ।
ओ सही हो, सही हो।
1 डिग्री नै हो।
भएको भए चाहिँ 3 डिग्री हुन्थ्यो।
सरै गायब भयो क्या हो? एन्सर सुने सुनेर
गायब हुनुभयो त।
कृष्ण।
1 डिग्री हो सर।
सरै गायब हुनुभयो त ल।
ओइ कृष्ण सा।
हाम्रो
कसैको साउन्ड अड्केको छैन।
सर जानुभयो।
सर
सर रिसाउनु भयो क्या हो?
हाम्रो एन्सर भयो जस्तो लाग्यो मलाई त।
जानुभयो।
एन्सर सुने सर गायब हुनुभयो।
भाग्नुभयो होला।
मुस्कान साउन्ड अड्केको छैन तिम्रोमा?
होइन सर
साउन्ड अड्किरहेको छैन, हल्का हल्का अड्किरहेको छ तर।
स्योर सर रिसाउनु भयो क्या?
कहिलेबाट लिँदा हो निश्चल क्लास?
हजुर?
अर्को फोन आइरहेको छ।
तिमीले कहिलेबाट लिँदा हो क्लास?
मैले सुरुबाटै हो।
ए अनि अन्सुले चाहिँ?
अन्सु थाहा छैन होला, अन्सुसँग कुरै भएन, लिएको छैन होला।
ए ए ए अरू हाम्रो सेक्सनको कोहीसँग कुरा भएको छैन?
छैन।
छैन।
को त्यो छैन भने?
एकछिन है, मेरो खै यो जुम उ भयो कि एकछिन ल।
Okay sir.
यता त्यो कुरा गर्ने
दुई सिन भन्छु के, दुई सिन।
जय नेपाल।
आहा।
नमुना यार।
वाह, क्या दामी गाना छ यार।
गिटार बजाउनु लागेको कहाँ हो साथीहरू?
अरे गीत
ब्रो यो कन्सर्ट होइन यार।
बजाउनु न के, बजाउ के बजाउ।
गीत पनि गाऊ।
गाउ न साथी, के गाउ, इन्जोय पनि त गरौँ, आफ्नो कला हेराउ के।
हो साथी हो।
वाह, गाना क्लासमा लागिरहेको छ यार।
क्लासिकल म्युजिक जस्तो लाग्यो।
पिकनिक भयो हाम्रो पिकनिक।
नेपाल गट ट्यालेन्ट हो क्या हो?
साथीहरू लकडाउन कहिले खुल्ने छ?
साथी खुलिसक्यो त। लकडाउन त खुल्यो साथी।
हाम्रो एक्जाम कहिले हुन्छ ब्रो?
एक्जाम त कोहीलाई थाहा छैन ब्रो।
एक्जाम त भइसक्यो त ब्रो।
एक्जाम भइसक्यो।
कहिले भएको र हामीलाई त थाहा भएन।
एक्जाम पनि भइसक्यो, हामीलाई थाहा।
शनिबार भएको थियो त हौ।
ओहो।
12 को exam.
Final exam.
अनि मेन्सन गर्नुपर्छ नि त फाइनल हो कि कुन।
क्या से ताना जस्तो बजिरहेको छ यार।
मन पर्यो यार, मन पर्यो, लास्ट इन्जोय भयो आज साथी।
सही हो, सही हो।
मन पर्यो है साथी है।
चल दिया दिल तेरे पीछे पीछे।
वाह वाह वाह।
देखता मैं रह गया तो है फिर
केटाहरू विजय साईको फर्मुला पढ्दै हो क्या?
मैं जो कभी कह ना सका आज कहता हूँ पहली दफा, दिल में हो तुम, आंखों में तुम।
साथीहरू सिङ्गर भएन ल।
साथीहरू अहिले स्वर आउनु भने सुन्नुहुन्छ अहिले फोनबाटै।
एकछिन है, एकछिन एकछिन है, यहाँ मिलाउँदैछु ल। हेलो हेलो, सुनिरहेछौ?
Yes sir, yes sir.
Hello hello, ल। के ह्याप्पी बर्थडे भन्ने गीत लगाएको थियो यार, कसले हो? सरी है, अलिकता बिग्रियो आज। ल ठिक छ, सबैजना छौ, सुनिरहेको छौ? मेसेज गर, मेसेज गर, छिटो छिटो। सुनिरहेको छौ? मेसेज त गर, सुनिरहेको छौ? सुनिरहेको छौ? यस, ल।
हजुर सर।
ल ल ल, त्यो मेसेज गर्दाखेरि राजेश सरमा मेसेज गर्नु ल, राजेश सर भनेर होला नि, त्यसमा गर्नु है।
ल, सो हाम्रो चाहिँ आइसोसेक मलाई न त के अरे नियो भन्यो भने के गर्ने हो? नियो पेन्टाइल, नियो भने चाहिँ के गर्ने अरे त? CH3 carbon CH3 CH3 CH2 dash, यो भनेको नियो पेन्टाइल हो। सो म चाहिँ कहाँ थिएँ भन्दाखेरि अघि टर्ट ब्युटाइल अमाइन। ल, यो टर्ट ब्युटाइल ग्रुप हो कि भन? यो ग्रुप भनेको टर्सरी ब्युटाइल हो कि होइन? This is tertiary butyl group. र टर्सरी ब्युटाइल अमाइन भन्यो भने यहाँ NH2 हालिदिने हो, NH2 हालिदिने हो। थाहा छ अमाइन्सको classification is done on the basis of NC bond. केही देखेन? देखा छ कि नै? छैन? देखेछ लेखिरहेको छ कोही कोही। ल र यहाँ र यसको नाम के थाहा छ? Tertiary butyl amine. यसको नाम के भन? Tertiary butyl amine. थाहा छ अमाइन्सको क्लासिफिकेसन भनेको, the classification of amines भनेको एनसी बन्डबाट हुने हो, एनसी बन्डबाट। यदि यो नाइट्रोजनसँग एउटा कार्बन छ भने प्राइमरी अमाइन हुन्छ, नाइट्रोजनसँग दुईटा कार्बन छ भने सेकेन्डरी अमाइन हुन्छ, नाइट्रोजनसँग तिनवटा कार्बन छ भने के हुन्छ? टर्सरी अमाइन हुन्छ के। नाइट्रोजनसँग एउटा कार्बन प्राइमरी अमाइन, दुईटा कार्बन सेकेन्डरी अमाइन, तिनवटा कार्बन के हुन्छ? Tertiary amine. एकचोटि हेर त, यो एनसँग के देखिरहेको छ? एउटा कार्बन छ नि त, एउटा कार्बन डिरेक्टली अट्याच हुनु पर्यो के। एनसँग डिरेक्टली अट्याच भएको कार्बन हेर, 1 carbon primary amine, 2 carbon secondary amine, 3 carbon tertiary amine. ल भन, यो एनसँग के देखिरहेको छ? एउटा carbon, so this is primary amine, यो प्राइमरी अमाइन हो। को अघि टर्सरी अमाइन बोल्ने मान्छे? सो ध्यान दिएर सुन्न, tert butyl amine, tert butyl amine भनेको कुन डिग्री अमाइन हो? 1 डिग्री अमाइन हो। तर मलाई भन टर्सरी ब्युटाइल एल्कोहल के होला? टर्सरी ब्युटाइल एल्कोहल के होला? टर्सरी ब्युटाइल एल्कोहल के होला भन? टर्सरी ब्युटाइल एल्कोहल के होला भन? फास्ट भन। टर्सरी ब्युटाइल एल्कोहल के होला भन? यो चाहिँ 3 डिग्री एल्कोहल होला। टर्सरी ब्युटाइल एल्कोहल भनेको 3 डिग्री एल्कोहल। एउटा क्वेसन छ के, एकचोटि हेर त, यो यसको नाम भन त, यसको नाम के भन? CH3 CH2 CH2 OH, यसको नाम के भन? नर्मल प्रोपाइल एल्कोहल हो किन भन? एन प्रोपाइल एल्कोहल, फास्ट भन। This is N propyl alcohol. मलाई भन, यो के हो थाहा छ? This is isopropyl alcohol, this is isopropyl alcohol. यो के थाहा छ? This is isopropyl alcohol and this is N propyl alcohol. ल भन, which type of isomers they are भन, कुन टाइप अफ आइसोमर्स हो भन? ल न, कहाँ चेन आइसोमर हो त नि? कसले चेन भनिरहेछ? They are not chain isomer, they are position isomers. Chain isomers हुनलाई ध्यान दिनुहोस् न, मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट हुनु पर्यो। यहाँ त मेन चेनमा कार्बन नम्बर कति रहेछ भने तिनवटा, तिनवटा। यहाँ पनि मेन चेनमा कार्बन नम्बर तिनवटा छ कि, 3 carbon 3 3 carbon. So main चेनमा तिनवटा कार्बन, मेन चेनमा तिनवटा कार्बन, तिनवटा कार्बन, तिनवटा कार्बन। यहाँ OH भनेको 1 नम्बरमा, यहाँ OH भनेको 2 number. So they are not chain isomers, they are position isomers. They are not chain isomers, they are position isomers. Chain isomers हुनलाई मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। चेन आइसोमर्स हुनलाई मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो भने डिफ्रेन्ट हुनु पर्यो। ल भने यहाँसम्म बुझाएको छ भने यस भन, यहाँसम्म बुझाएको छ भने यस भन। यस। सो यति भएपछि तिमीले बुझ्छौ होला यो नर्मल, सेकेन्ड्री, टर्सियरी होइन। एकचोटि फेरि एकचोटि भिडियो हेर्नु अनि मजाले बुझिहाल्छौ है। अब म अर्को सेक्सनतिर जान्छु है। ठिक छ, यहाँसम्म ठिक छ? म अर्को सेक्सनतिर जाऊँ। ल बुझ्यो बुझ्यो बुझ्यो। ल अब ध्यान दिनु सुन, म त एउटा क्वेसन सोध्दैछु। के क्वेसन सोध्दैछु भन्दाखेरि यहाँ हेर है, एउटा हिजो अस्तिदेखि कम्प्लेक्स कम्पाउन्डको नोमेनक्लेचर भनिरहेको थिएँ नि, धेरैले कम्प्लेक्स कम्पाउन्डको नोमेनक्लेचर के होला सर, कम्प्लेक्स कम्पाउन्डको नोमेनक्लेचर के होला। अब हेर एकचोटि हेर है, कम्प्लेक्स कम्पाउन्ड एउटा म कम्पाउन्ड दिइरहेको छु, ल हेरौँ है। CH3 CH2 CH2 CH C CH3 CH3 CH3।
त्यसपछि CH, CH, CH3, CH3, CH2, CH2, CH3। अब हेर, यो कम्पाउन्डलाई राम्ररी हेर है। थाहा छ, यो जुन सब्स्टिट्युएन्ट छ नि, यो सब्स्टिट्युएन्ट, यो भनेको this is not simple, this is complex substituent। सब्स्टिट्युएन्टमा पनि सब्स्टिट्युएन्ट के, जस्तो कि तिम्रो होइन, यो कार्बन चेन भयो है, कार्बन चेन भयो र ब्रान्च भयो, ब्रान्चमा फेरि ब्रान्च भयो भने, ब्रान्चमा फेरि ब्रान्च भयो भने त्यस्तोलाई हामी के भन्छौँ? कम्प्लेक्स सब्स्टिट्युएन्ट भन्छौँ। सो यहाँ कम्प्लेक्स सब्स्टिट्युएन्टलाई म मार्क गरिदिइरहेको छु है। यो कम्प्लेक्स सब्स्टिट्युएन्ट हो र यो कम्प्लेक्स सब्स्टिट्युएन्ट हो, ठिक छ? अब मलाई भन त, यो कम्प्लेक्स सब्स्टिट्युएन्टको नाम के हो? What is the name of this substituent भन। यसको नाम के भन? यो सब्स्टिट्युएन्टको नाम के हो भन न। यो कुन ग्रुप हो भन त? यो कुन ग्रुप हो? यो कुन ग्रुप भन? टर्ट कहाँ नियो हो त नि? अरे रुबिन, नियो होइन नि। नियो भनेको त योसँग CH2 हुनु पर्यो, CH2 छैन नि त। टर्ट हो, this is tert, tert butyl हो, this is not neo। Neo भनेको त यो कार्बनसँग CH2 पनि हुनु पर्यो कि। नियो भनेको यो कार्बनसँग CH2 हुनु पर्यो कि। मैले यति ग्रुप भनिरहेको छु, यति ग्रुप। यो भनेको टर्ट ब्युटाइल हो। नियो भनेको के हो भने त? नियो भनेको त यस्तो हो नि त, सी मिथाइल मिथाइल मिथाइल, त्यसपछि CH2 dash. यो पुरै ग्रुपलाई हामी के भन्छौँ? नियो भन्छौँ। तर मैले सोधेको तिमीलाई यो ग्रुप हो कि यो ग्रुप, यो ग्रुपको नाम के भन? यो ग्रुपको नाम के भन? टर्ट ब्युटाइल नाम हो। के भन? Tert butyl. ल भने यसको नाम के भन? यो ग्रुपको नाम के हो? यो ग्रुपको नाम के भन? आइसो। यसको नाम के भन? यस, समीक्षा पाण्ड्या। यसको नाम के भन? आइसोप्रोपाइल। अब मलाई भन, नम्बरिङ कहाँबाट गर्ने हो? नम्बरिङ कहाँबाट गर्ने हो भन? नम्बरिङ हामीले कहाँबाट गर्छौँ भन? 1 2 3 4, 1 2 3 4। थाहा छ, लेफ्टबाट गऱ्यो भने टर्सरी ब्युटाइलको पोजिसन 4 नम्बरमा, राइटबाट गऱ्यो भने आइसोप्रोपाइलको पोजिसन के रहेछ भने, पोजिसन अफ सब्स्टिट्युएन्ट के रहेछ? Identical. The position of substituent के रहेछ भने आइडेन्टिकल। सब्स्टिट्युएन्टको पोजिसन के रहेछ भने आइडेन्टिकल। अब हामी के हेर्छौँ? एल्फाबेट। अब हामी के हेर्छौँ भने एल्फाबेट। थाहा छ, यो टर्ट ब्युट, ध्यान दिएर सुन्नु नै मेरो कुरा, यो एकदम इम्पोर्टेन्ट कुरो। टर्ट ब्युटाइलको होइन, यो टर्टको एल्फाबेटलाई हामी हेर्दैनौँ, यो बीलाई हेर्छौँ। टर्टको यो पार्टलाई हामी हेर्दैनौँ, तर जुन आइसो हुन्छ नि, आइसोको हामी यो अगाडिको पार्टलाई नै हेर्छौँ। मलाई भन त, यो बी र यो आईमा कुन चाहिँ अगाडि आउँछ भन? बी र आईमा कुन चाहिँ अगाडि आउँछ भन? बी र आईमा कुन चाहिँ अगाडि आउँछ भने बी अगाडि आउँछ के। सो हामीले लेफ्ट टु राइट गर्नु पर्यो। यस, फेरि बुझ, फेरि बुझ। यो टर्ट ब्युटाइल लेख्नु पर्यो, आइसो ब्युटाइल लेख्नु पर्यो। मलाई भन, आइसोको होइन, आइसोको एल्फाबेटलाई हामी कन्सिडर गर्छौँ, तर टर्सरीको एल्फाबेटलाई हामी कन्सिडर गर्दैनौँ। यो कम्पाउन्डको नाम के होला भन त? यसको नाम के होला भन? म लेख्दैछु, फास्ट भन है। 4 tert butyl, 4 tert butyl। ए भेरी गुड यार वीरेन्द्र बहादुर। यस, 5 आइसोप्रोपाइल, 5 आइसोप्रोपाइल। त्यसपछि के नाम होला भन? अक्टेन। ल, यो बुझ्यो बुझेन? Tert butyl isopropyl, tert butyl isopropyl। अब सुन, यो त तिमीले कमन नेम लेख्या हो कि? यो त तिमीले यो ग्रुपको के लेख्या? कमन नेम लेखेको। अब तिमीलाई होइन, यो ग्रुपको आइयुपिएसी नेम लेख्नु पर्यो भने कसरी लेख्ने? ध्यान दिएर सुन है। आइयुपिएसी नेम लेख्नु पर्यो भने अचेल त यो कमन नेम पनि एक्सेप्ट भइसकेको छ है। नोमेनक्लेचर गर्दाखेरि, कम्प्लेक्स सब्स्टिट्युएन्टको नोमेनक्लेचर गर्दा टर्सरी ब्युटाइल, आइसोप्रोपाइल, यो सबलाई हामीले आइयुपिएसीमा के अरे एक्सेप्ट गरिसक्यो होइन। अब होइन, मलाई चाहिँ आइयुपिएसी नामै लेख्नु पर्यो, यो टर्सरी ब्युटाइलको होइन, यो टर्सरी ब्युटाइलको आइयुपिएसी नाम नै लेख्नु पर्यो भने कसरी लेख्ने? सुन, कसरी लेख्ने र यो ब्रान्चिङ हो। सो जुन हाम्रो मेन चेन हुन्छ नि, मेन चेन, यो मेन चेन हो। मेन चेनसँग अट्याच भएको कार्बनलाई 1 नम्बर दिने हो। मेन चेनसँग अट्याच भएको कार्बनलाई के गर्ने हो? 1 नम्बर दिने हो, होइन? अब तिमी के गर, लङ्गेस्ट चेन चाहिँ सेलेक्ट गर, 1 2 1 2। अब मलाई त वानमा कतिवटा मिथाइल ग्रुप छ भने दुईटा, दुईटा। थाहा छ, मैले रेडिकलको नोमेनक्लेचर गराएको थिएँ, याद गर। सो यो सब्स्टिट्युएन्टको नाम के होला? यो कम्प्लेक्स सब्स्टिट्युएन्टको नाम के होला र? 1,1 dimethyl, 1,1 dimethyl। त्यसपछि के भन? इथाइल। यसरी ब्राकेटमा हालिदिने हो। यो कुन नम्बरमा छ भने 4 नम्बरमा छ भने यसरी लेख्ने हो। ल भने यो पार्ट बुझे बुझेन? तिमीले के बुझ्नु पर्यो भन्दाखेरि मेन चेनसँग अट्याच भएको जुन कार्बन हुन्छ नि, त्यो मतलब त्यो हाम्रो कम्प्लेक्स सब्स्टिट्युएन्टको मेन चेनसँग अट्याच भएको जुन कार्बन हुन्छ नि, त्यो कार्बनलाई हामीले के गर्नु पर्यो? 1 नम्बर दिनु पर्यो।
त्यसपछि हामीले के गर्नु पर्यो? लङ्गेस्ट चेन चाहिँ सेलेक्ट गर्नु पर्यो र कम्प्लेक्स सब्स्टिट्युएन्टलाई हामी के गर्छौँ? यसरी ब्राकेटमा लेख्छौँ, यसरी ब्राकेटमा लेख्ने हो। ल ठिक छ, प्लिज फेरि भनिरहेछ, म तिम्रो प्लिजलाई म स्वीकार गर्छु र म एउटा नेक्स्ट क्वेसन दिन्छु। तिम्रो प्लिजलाई म स्वीकार गर्छु र म तिम्रो ल यो क्वेसनबाट तिमीले बुझ्नै पर्छ, यो क्वेसनबाट तिमीले बुझ्नै पर्छ। पहिला मलाई भन, यो कम्पाउन्डको हामीले नोमेनक्लेचर गर्दा हाम्रो पहिलो काम के हो भन? हाम्रो फर्स्ट काम के हो? सेलेक्ट लङ्गेस्ट चेन हो कि भन? हाम्रो फर्स्ट काम के हो भन? Select longest chain. ल भन, यो लङ्गेस्ट चेन हो किन भन? फास्ट भन, यो लङ्गेस्ट चेन हो किन? फास्ट भन, बोलो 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 बोलो। किन वीरेन्द्र बहादुरलाई मैले अनम्युट गरेँ? ल वीरेन्द्र बहादुर भन त वीरेन्द्र, मैले तिमीलाई अनम्युट गरेँ।
सर त्यो प्यारेन्ट चेन चाहिँ दुईटा इक्वल प्यारेन्ट चेन भयो, त्यो म्याक्सिमम ब्रान्चिङलाई चाहिँ ओरिजिनल
कसरी दुईटा, कसरी दुईटा इक्वल भयो र? दुईटा इक्वल हुन्छ र? एकचोटि हेर है, मैले दुईटा कसरी इक्वल हुन्छ भन त भाइ, दुईटा कसरी इक्वल भयो हेर त,
8 8
1 2 3 5 6 7 8 भयो, 1 2 4 5 6 7 ए ए ए ए sorry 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 अब यता बनाउनु पर्यो। अब हेर त,
अब चाहिँ त्यो माथिको
सुन, अब यो चाहिँ माथिको के भयो थाहा छ? माथिको के भयो त? मेन चेन भयो, प्रिन्सिपल चेन। यो माथिको के भयो? Principal chain. अब सुन मेरो कुरो, मलाई भने यो सब्स्टिट्युएन्ट जुन छ नि, यो भनेको सिम्पल हो कि कम्प्लेक्स हो? फास्ट भन त, यो सब्स्टिट्युएन्ट भनेको सिम्पल कि कम्प्लेक्स? यो सब्स्टिट्युएन्ट भनेको सिम्पल कि कम्प्लेक्स? अबे बोल्न यार, this is complex. कोही बोल्दै बोल्दैन यार। मलाई यो सब्स्टिट्युएन्ट भनेको सिम्पल कि कम्प्लेक्स? फास्ट भन, यो सब्स्टिट्युएन्ट भनेको सिम्पल कि कम्प्लेक्स? कम्प्लेक्स। मलाई भन त, यो सब्स्टिट्युएन्टको होइन, यो सब्स्टिट्युएन्टको कमन नाम के हो? यो यसको कमन नाम के हो भन त? What is the common name of this substituent? पाँचवटा पछि त पेन्टाइल पक्कै होला।
नियो।
कहाँ नियो हुन्छ त नि? कसले नियो भने यार? नियो होइन नि, नियो भनेको त यस्तो हुन्छ नि, 1 डिग्री हुन्छ नि त। हो हेर त, यो टर्सरी कार्बन हो कि होइन? This is tert. नियो हुनलाई त मिथाइल हुनु पर्यो, मिथाइल हुनु पर्यो, मिथाइल हुनु पर्यो, CH2 dash हुनु पर्यो। यो हो नियो के, यो नियो। यो चाहिँ कस्तो थाहा छ? कार्बन छ, एउटा इथाइल छ, दुईटा मिथाइल छ र यहाँ ड्यास हो नि त। मलाई भने यो दुइटै फरक फरक हो किन भन? यो दुइटा फरक फरक हो किन भन? थाहा छ, टर्ट छ भने तिमीले के बुझ्नु पर्यो? फ्री भ्यालेन्सी भनेको टर्सरी कार्बन नै हुनु पर्यो कि। सर त यो फ्री भ्यालेन्सी हो कि भने, यो फ्री भ्यालेन्सी हो कि भन? This is the valency. यो कुन डिग्री कार्बन हो? टर्सरी कार्बन होइन। So this is tert pentyl, tert pentyl. अब मलाई नम्बरिङ कहाँबाट गर्छु? लेफ्ट टु राइट कि राइट टु लेफ्ट? हेर, 1 2 3 4 5, 1 2 3 4 5 6।
जताबाट
गर्नु पर्यो left to right. Very good, very good. So के नाम होला भन त? कहाँ जताबाट गर्दा हुन्छ? लेफ्टबाट 5 नम्बरमा आउँछ, उताबाट 6 नम्बरमा आउँछ कि। यसको नाम के होला? 5 tert pentyl.
Sir 5
5 tert pentyl. 1 2 3 4।
थप्नु भयो
कहाँ 5 आउँछ नि? हेर त, 1 carbon, 2 carbon, 3 carbon, 4 carbon, 5 carbon, 6 carbon. यो
हजुर।
छ छ नि त, हेर त, यहाँ त 1 carbon, 2 carbon, 3 carbon, 4 carbon, 5 carbon. So के होला? 5 tert pentyl, 5 tert pentyl. Total carbon 11वटा होला। अनडेकेन, अनडेकेन, अनडेकेन। बुझिरहेको छ मेरो कुरो? अनडेकेन। अब सुन, अब ध्यान दिएर सुन। अब होइन, मलाई चाहिँ यसको कम्प्लेक्सको, यो कम्प्लेक्स सब्स्टिट्युएन्टको पनि आइयुपिएसी नाम लेख्न मन लाग्यो। कम्प्लेक्स सब्स्टिट्युएन्टको पनि मलाई आइयुपिएसी नाम लेख्न मन लाग्यो भने के गर्ने सर? ल भने कुन नम्बरमा छ? 5औं नम्बरमा छ। मेन चेनको छ, 5 लेख, ड्यास लेख, ब्राकेट लेख। अब तिमी के गर, यहाँ नम्बरिङ गर। मेन चेनसँग एट्याच भएको कार्बनलाई के गर्ने? 1 नम्बर दिने हो। The carbon attach to the main चेनलाई के गर्ने? 1 नम्बर दिने हो। अब लम्बा चेन सेलेक्ट गर, लम्बा चेन। ल भन, लम्बा चेन भनेपछि यता गयो भने दुईटा कार्बन, यता गयो भने दुईटा कार्बन, तर यता गयो भने के हुन्छ भने तिनवटा कार्बन हुन्छ कि। सो 1 भयो, 2 भयो, 3 भयो, 1 भयो, 2 भयो, 3 भयो। सो 1 मा के देखिरहेको छु भन? मिथाइल। 1 मा के देखिरहेको छु भन? मिथाइल। गर्ने राजेश शर्मा मेसेज गर्ने हो। सो 5 होइन, 1, 1 मिथाइल। त्यसपछि के भन्नु? यसरी लेख्ने हो भन, 5 1, 1 5 1, 1 डाइमिथाइल प्रोपाइल। ल न, बुझ्यो बुझेन? फास्ट भन। हो, बुझ्यो होला तिमीहरूले यार। म फेरि भन्दैछु, कम्प्लेक्स कम्पाउन्ड सोध्दैन जाँचमा होइन, हाम्रो नेपालको जाँच सोध्दैन, तर बुक्सहरूमा हुन्छ, अनि त्यही भएर मैले गराइदिए हो। This is not necessary. ल एउटा क्वेसन गरौँ ल, हेर बहुत मजा आउँछ ल हेर। ल यो कम्पाउन्डको नाम लेख त। What is the name of this compound? यो कम्पाउन्डको नाम के होला? ट्राई गर। मलाई भन्दा यो कम्पाउन्डको longest chain contain how many carbon? Fast भन। यो कम्पाउन्डको होइन, यो कम्पाउन्डको होइन, यो कम्पाउन्डको longest chain contain how many carbon? कसले नियो ब्युटाइल भनिरहेको छ यार? यो नियो हो र? अरे बक्लोल रे, यो नियो हो र? यो त टर्ट हो कि होइन? यो नियो हो र? यो टर्ट हो नि त भाइ। म एकचोटि फेरि बुझाउँछु टर्ट नियोवाला है लास्टमा। सुन, यो कम्पाउन्डको यो लङ्गेस्ट चेन हो कि होइन? फास्ट भन। वीरेन्द्र बादल, वीरेन्द्र बादल तिम्रो आन्सर रङ हो। वीरेन्द्र बादल तिम्रो आन्सर रङ हो। ल भन, यो कम्पाउन्डको यो लङ्गेस्ट चेन हो कि स्ट्रेट? ल भन, यो कम्पाउन्डको यो लङ्गेस्ट चेन हो कि भन? यो कम्पाउन्डको यो लङ्गेस्ट चेन हो कि फास्ट भन। यो कम्पाउन्डको स्ट्रेट। अरे बोल्न, हो कि होइन? यो कम्पाउन्डको यो लङ्गेस्ट चेन हो कि स्ट्रेट वाला?
हो।
3 4 डाई टर्ट होइन, होइन। मलाई भन त, तिमीले यसरी स्ट्रेट, सुन सबैजना सुन है, यसरी स्ट्रेट, यसरी स्ट्रेट गयो भने how many carbon longest चेनमा how many carbon भन त? How many carbon? 6 carbon.
6।
6 carbon. Tell me substituent कतिवटा? सब्स्टिट्युएन्ट दुईटा, एउटा यो अर्को यो, 2 सब्स्टिट्युएन्ट, 2 सब्स्टिट्युएन्ट। थाहा छ सिधा गयो भने लङ्गेस्ट चेनमा, लङ्गेस्ट चेन, यस जयप्रकाशको आन्सर राइट हो कि। थाहा छ सिधा गयो भने लङ्गेस्ट चेनमा 6वटा कार्बन ठिक छ, तर सब्स्टिट्युएन्ट कतिवटा छ? दुईटा छ। म यसरी जान्छु, यु बनाउँछु कि यु यु यु, म ग्रिनले गर्दैछु, ग्रिनमा हेर, यसरी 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 गयो भने, यसरी हेर त, यसरी गयो भने मैले सब्स्टिट्युएन्ट के के पाएँ हेर, एउटा मिथाइल पाएँ, अर्को इथाइल पाएँ, अर्को इथाइल पाएँ, अर्को मैले मिथाइल पाएँ, अर्को मैले मिथाइल पाएँ, यो पनि मिथाइल पाएँ। त म यसरी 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 गयो भने होइन, लङ्गेस्ट चेनमा how many carbon भन? 6वटै कार्बन छ, ठिक छ, तर सब्स्टिट्युएन्ट कतिवटा? सब्स्टिट्युएन्ट कतिवटा? यसरी गयो भने कि यसरी गयो भने सब्स्टिट्युएन्ट कतिवटा भन न?
1 2 3 4
यसरी गयो भने सब्स्टिट्युएन्ट कतिवटा? यसरी यसरी
6वटा।
6वटा सब्स्टिट्युएन्ट। थाहा छ यदि कुनै कम्पाउन्डमा दुई तरिकाबाट नम्बरिङ गर्दाखेरि होइन, दुईतिरबाट नम्बरिङ गर्दाखेरि यदि लङ्गेस्ट चेनमा सेम नम्बर अफ कार्बन आइरहेको छ भने हेर त, लङ्गेस्ट चेनमा कार्बन नम्बर के आइरहेछ, सेम आइरहेछ कि छैन भन। त्यो बेला डिसिजन कसले लिने हो? सब्स्टिट्युएन्टले डिसिजन लिने हो। So that chain will be the longest chain which contains maximum number of substituent.
जस्तो कि म फेरि एकचोटि बनाउँछु, ल म फेरि बनाउँछु। ल म कार्बन कार्बन लेख्छु, बुझ्छौ? कार्बन कार्बन लेख्छु, बुझ्छौ? Carbon carbon carbon. ल यो क्वेसनलाई हल्का चेन्ज पनि गरिदिन्छु म। ल म चाहिँ यो मिथाइल एउटा गुरु छु। ल र सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि तिमी यसरी गयो भने यसरी भन, longest chain contain how many carbon? First भन, longest chain contain how many carbon? 6 carbon. Substituent contain how many carbon? Substituent भनेको यो हो सब्स्टिट्युएन्ट, यो सब्स्टिट्युएन्ट। ल भन, सब्स्टिट्युएन्ट कतिवटा? दुईटा। 6 carbon 2 substituent, 6 carbon 6 carbon 2 substituent. तर होइन, यदि let suppose तिमी यसरी गयो भने, यसरी गयो भने, यसरी गएर यसरी गयो भने होइन, मलाई भन longest chain contain 6 carbon, no doubt 6 carbon. तर सब्स्टिट्युएन्ट कतिवटा छ एकचोटि हेर त, एउटा यो सब्स्टिट्युएन्ट, अर्को यो सब्स्टिट्युएन्ट भयो, अर्को यो सब्स्टिट्युएन्ट भयो, अर्को यो सब्स्टिट्युएन्ट भयो। सो how many substituent भन्नु? 4 substituent. So this numbering is right, this is the correct chain selection. यो करेक्ट चेन सेलेक्सन हो। अब नम्बरिङ गर, नम्बरिङ गर, 1 2 3 4 5 6। थाहा छ 3 नम्बरमा के रहेछ? इथाइल। 4 के रहेछ? 3, 4 डाइइथाइल। 3, 4 दुईटा छ नि त, इथाइल इथाइल, 3, 4 डाइइथाइल। त्यसपछि थाहा छ 2 नम्बरमा मिथाइल, 5 नम्बरमा मिथाइल, यस 2 5 डाइमिथाइल। अनि 6वटा कार्बनको लागि के हुन्छ भने हेक्सेन। धन यो राम्रो हो कि क्वेसन भन्न, फास्ट भन्न। यो क्वेसन मजा आयो आएन? फटाफट फटाफट भन्न।
सर।
हजुर भन।
मेरो मेसेजै आउँदैन त, के भएको छ?
केमा मेसेज आउन्न?
त्यहाँ मेसेज गर्दाखेरि जाँदै जाँदैन त।
के सर, के भन्छ नि sir, Rai sir not in the meeting भन्छ क्या।
यस सर, मेरोमा नि त्यही भइरहेछ सर।
हो सर, अघि मलाई पनि त्यही हो, त्यही हो मेरो नि।
राजेश सर is This meeting भनेर भन्दैछ।
अब जान्छ। अब गइरहेछ।
सार्वजनिक प्रब्लम छ सर।
होइन सर।
अब गइरहेछ।
एकचोटि
सर मेरो पनि त्यस्तै भएको थियो, लिभ गरेर जोइन गरेपछि भएको थियो।
लिभ गर्नु पर्दैन सर, त्यो फेरि
सर एकचोटि अल गरिदिनु न, सबको च्याट गरेर फेरि तपाईँ आफ्नो प्राइभेट गरिदिनु न सर, अनि हुन्छ।
अब हेर त।
छैन भएको।
छैन सर।
मेरो त भइरहेछ।
जानुपर्ने हो त अब।
भएन sir.
Not in the meeting भन्छ क्या।
Rajesh sir is not in this meeting.
भएको छैन sir.
You cannot chat with.
Sir एनइपीमा message गयो त।
अब हेर त।
Same sir.
अब राजेशमा गएन?
मेरो गइरहेछ सर।
गइरहेछ सर।
गयो सर, गयो।
ए आइरहेछ त, मैले पढिरहेको छु त। भयो भयो sir.
Rajesh sir is sir छोडिदिनु, त्यही
कहाँ गएर च्याट गर्छु?
गइरहेछ मेसेज अहिले।
सबैमा गइरहेको
भएको छैन सर।
ए हलाहरू यार।
छोडिदिनु
होइन, साँच्ची भनिरहेको।
भयो सर, भयो।
मेरो अपडेट ल ल
लिभ गरेर आउनुहुन्छ फेरि।
त्यही हात ह्यान्ड रेज गर्छौँ नि।
लिभ गरेर फेरि आऊ कि, लिभ गरेर फेरि आऊ कि, अनि हुन्छ। बल्ल छिटो सुन सुन सुन, तिम्रो डिस्टर्ब गर्छ यार खालि के। ल यो क्वेसन बुझ्यो बुझेन? फास्ट भन, यो क्वेसन बुझ्यो?
यस सर बुझ्यो।
अब सुन, अब यही क्वेसन म हल्का चेन्ज गर्दैछु। ल हेर, यहाँ म एउटा कार्बन बढाउँदैछु है, यहाँ एउटा कार्बन बढाएँ मैले यतातिर है, यतातिर पनि मैले एउटा कार्बन बढाइदिएँ, दुईतिर एउटा एउटा कार्बन बढायो। अब सुन मलाई त, अब चाहिँ फेरि सब्सटिट्युसनले डिसाइड गर्ने। पहिला त हामी लङ्गेस्ट चेनै हेर्ने हो। मलाई त अब तिमीले एउटा कार्बन दुई साइड बढायो भने, अब मलाई भने स्ट्रेट गयो भने how many carbon, how many carbon straight गयो भने how many carbon?
8।
1 carbon, 2 carbon, 3 carbon, 4 carbon, 5 carbon, 6, 7, 8, 8 carbon, 8 carbon.
5, 6, 8।
Substitution कतिवटा? दुईटा।
दुईटा।
यो सब्सटिट्युएन्ट भयो, यो सब्सटिट्युएन्ट भयो, दुईटा सब्सटिट्युएन्ट, ठिक छ। अब यसरी यो बनायो भने, यो बनायो भने के होला? यो बनायो भने के होला? यसरी यो बनायो भने के होला?
छवटा मात्र हुन्छ।
6 कार्बन। सब्सटिट्युसन कतिवटा? चारवटा। ल भन, फर्स्टलाई सिलेक्ट गर्ने कि सेकेन्डलाई सिलेक्ट गर्ने? फर्स्टलाई सिलेक्ट गर्ने कि सेकेन्डलाई सिलेक्ट गर्ने हो? फर्स्टलाई, फर्स्टलाई, यस। यदि तिमीले फर्स्टलाई सिलेक्ट गर्यौ भने फर्स्टलाई यसको नाम के भन? यसको कमन नाम के भन? यसको कमन नाम के हो? आइसोप्रोपाइल। के नाम भन? आइसोप्रोपाइल। यसको पनि कमन नाम के भन? यसको पनि कमन नाम के भन? आइसोप्रोपाइल। नम्बरिङ कहाँबाट गर्ने हो? 1, 2, 3, 4, 1 जताबाट गर्ने भयो। सो 4, 5, के भन न? 4, 5, होइन? अब हेर, this is not simple substituent, this is complex substituent. So complex सब्सटिट्युएन्टको नाम लेख्दाखेरि कम्प्लेक्स सब्सटिट्युएन्टको यदि सेम सब्सटिट्युएन्ट दुईटा छ भने डाई लेख्दैनौँ, के लेख्छौँ? बिस। के लेख्छौँ? बिस। यदि कम्प्लेक्स सब्सटिट्युएन्ट सेम सब्सटिट्युएन्ट दुईटा छ भने हामी के लेख्छौँ? बिस लेख्छौँ। सेम सब्सटिट्युएन्ट तिनवटा छ भने ट्रिस लेख्छौँ, ट्रिस। सेम सब्सटिट्युएन्ट चारवटा छ भने के लेख्छौँ? टेट्राकिस। यो सिङ्गल एस वाला है, फेरि के के सोध्छ होला, टेट्राकिस लेख्छौँ है, डबल एस वाला होइन, सिङ्गल एस वाला है। यस, त्यो भावुक भइसक्यो होला त्यहाँ। यहाँ सो ल भन, दुईटा छ भने के लेख्छौँ भन? बिस। तिनवटा छ भने हामी के लेख्छौँ भन? ट्रिस। चार छ भने हामी के लेख्छौँ भने? टेट्राकिस। यस। सो ल भन, 4, 5 बिस, बिस के लेख्छौँ भन? आइसोप्रोपाइल, आइसोप्रोपाइल अक्टेन, यो करेक्ट नाम हो कि। अब होइन, मलाई आइसोप्रोपाइल पनि आइयुपिएसी नाम लेख्न मन, मलाई आइसोप्रोपाइलको पनि आइयुपिएसी नाम लेख्न मन छ भने के गर्छौ भन? मलाई आइसोप्रोपाइलको पनि आइयुपिएसी नाम लेख्न मन छ भने के गर्छौ? आइसोप्रोपाइलको पनि आइयुपिएसी नाम लेख्न मन छ। हेर, यो कार्बनलाई 1 नम्बर देऊ, 1 नम्बर, 1 2, 1मा मिथाइल इथाइल, हेर 1 मिथाइल इथाइल, यस्तो छ भने दुईटा छ, हामीसँग 20। कुन कुन नम्बरमा छ भने, कुन कुन नम्बरमा छ भने 4 नम्बरमा छ, 5 नम्बरमा छ। सो 4, 5, यस जयप्रकाश राइट हो। 4, 5 bis 1 methyl ethyl octane. And this is not that much important. हिजो कसले कराएर सर यो गराइदिनुहोस् गराइदिनुहोस् भनिरहेको थियो नि, त्यही भएर मैले गराइदिन खोजेको। तर खासै गाह्रो पनि त होइन नि, के नै गाह्रो छ र? यति भएपछि तिमीले बुकमा भएको क्वेसन्सहरू गर्न सकिहाल्छौ नि। केही गाह्रो छ र भन भन्दा, केही गाह्रो छ र यसमा? ल, मलाई लाग्दैन केही गाह्रो छ यसमा है। ठिक छ। ल, so this is all about यसको बारेमा होइन। अब हल्का म तिमीलाई बन्ड लाइन नोटेसनको बारेमा भन्छु। नोमेनक्लेचर तिमीहरूको सक्कै। अब एउटा एकदमै खतरनाक क्वेसन गर्छ नोमेनक्लेचरको, एउटा एकदमै राम्रो क्वेसन गर्छु, ट्राई गर्छौ? एकदमै स्ट्यान्डर्ड क्वेसन, तर अलिक गाह्रो छ है, अलिक गाह्रो छ। मोक्ष प्राप्तिवाला क्वेसन ट्राई गर्छौ? अलिक गाह्रो छ है, तर म पहिले भनिदिरहेको छु अलिक गाह्रो छ है। यो गर्ने मान्छेले त नोमेनक्लेचर नपढे नै हुन्छ कि, अलिक गाह्रो छ है। म फेरि भनिरहेको छु, यो अलिकता गाह्रो छ। अब हेरौँ तिमीहरूले कतिको बुझ्छौ होइन। ट्राई गर त। ल, यो कम्पाउन्डको नाम के होला? What is the name of this compound? कोही त टेन्सन मानिसक्यो होला।
थाहा छ यो कम्पाउन्ड के हो? सिओओसिओ। यो ग्रुप भनेको सिओओसिओ भनेको यो एनहाइड्राइड हो क्या, this is anhydride.
गायब हुनुभयो कि?
के होला भन? मेसेज गर्न मिलिरहेछ भन्दा मेसेज गर्न मिलिरहेछ मेरोमा?
Cyclic anhydride.
That
छैन सर।
धेरैको यहाँ आइरहेछ। अनि यस वीरेन्द्र बादल, तिम्रो आन्सर राइट होस्। साइक्लोहेक्सेन कसरी हुन्छ भाइ? मैले के बनाएको थिएँ थाहा छ? याद गर त, मैले के बनाएको थिएँ? के अरे सिओओ बन्डलाई ब्रेक गर, यो बन्डलाई ब्रेक गर, पानी जोर, यहाँ एच जोर, यहाँ ओएच जोर, एसिड बनाउनु पर्यो नि त। पहिला हामीले एसिड बनाउनु पर्यो। यो कस्तो एसिड बनेर? यो कार्बोक्सिलिक एसिड भयो, यो CH2 भयो, यो इथाइल भयो। हेर, दुईटा कार्बोक्सिलिक एसिड, सो COOH, यो कार्बोक्सिलिक एसिड भयो। त्यसपछि एउटा कार्बन भयो, जोसँग के रहेछ थाहा छ? इथाइल ग्रुप रहेछ के, CH2। मैले त ठ्याक्कै यो नराखिकन क्वेसन गराएको छ कि छैन भन त? यो नराखिकन मैले भने होइन, ब्युटेन 1,4 डाइओइक, याद गर, ब्युटेन 1,4 1,4 डाइओइक एसिड हुन्छ, डाइओइक एनहाइड्राइड। या त इथाइल ग्रुप छ भने 1 2 3 4 नम्बरिङ गरेर 2 इथाइल, के गाह्रो थियो र भन? 2 ethyl, 2 ethyl butane 1,4 dioic anhydride, 3 ethyl होइन, 2 इथाइल। साइक्लो कहाँबाट वर्ड आयो त नि? यो कम्पाउन्डमा के साइक्लिक, यो साइक्लिक कम्पाउन्ड हो र? This is not cyclic compound. साझ यो एनहाइड्राइड भनेको यो एसिडको हो के, र यो एसिडको नाम लेख्नु पर्यो हामीले, यो एसिडको नाम लेख्नु पर्यो कि यो एसिडको नाम लेख्नु पर्यो। ल यो क्वेसन च्यालेन्जिङ राम्रो थियो कि राम्रो थिएन? फास्ट भन, बोलो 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 बोलो। खतरा क्वेसन थियो कि यो, तर हामीले त पढिसकेका छौँ। एउटा अर्को ट्राई गर्छौ तिमीहरू? अर्को ट्राई गर्छौ एउटा यस्तै? सो रुल के हो थाहा छ? सिओओ बन्डलाई ब्रेक गर्ने हो, कार्बोक्सिलिक एसिड बनाउने हो, कार्बोक्सिलिक एसिडको नाम लेख्ने हो र लास्टमा वर्ड के गरिदिने? एनहाइड्राइड। एउटा यो ट्राई गर त, यो क्वेसन ट्राई गर त। आज धेरैलाई गाह्रो लागिरह होला आजको लेक्चर, मलाई थाहा छ कि पक्कै गाह्रो लागिरह होला, तर म त्यस्तो गाह्रो खासै के पढाएको छैन।
के भयो?
ल पहिला म ब्रेक गरेर एसिड बनाइदिन्छु नि, तिमीलाई सजिलो हुन्छ। र सिओ बन्डलाई ब्रेक गर, यहाँ एच जोर, यहाँ ओएच जोर। यो एसिडको नाम के भन त? यो एसिडको नाम के भने इथानोइक एसिड। एउटा एसिड यो हो, एउटा एसिड चाहिँ यो हो, र अर्को एसिड भनेको यो हो, CH3CH CH3 COO, यो हो कि। अब यो एसिडको नाम के भन? Ethanoic acid. यसको नाम के थाहा छ? 1 2 3। अरे यार very good, 2 methyl propanoic acid. Yes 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 Michael, very good, excellent Michael. Ethanoic 2 methyl propanoic, यहाँबाट नम्बरिङ गर्ने हो नि त, 1 2 3, सो 2 मिथाइल प्रोपेनोइक अनि लास्टमा word anhydride. Ethanoic 2 methyl propanoic anhydride, this is the correct name, यो करेक्ट नेम हो। यहाँ मेसेज गर्न मिलिरहेछ त, मिलन पनि जोइन गर्यो, मेसेज गर्न मिलिरहेछ भनिरहेछ।
अनुप सुवेदी के भयो? सरी किन लेखेको? अनि अनुपलाई म अनम्युट गर्छु। अनुप किन सरी लेख्यो भन फटाफट। ए मिस्टेक भयो, के फरक पर्यो त? एउटा अर्को ट्राई गर्छौ? फेरि ट्राई गर्छौ? Next question. यस, ल ट्राई गर त, एउटा क्वेसन ट्राई गर त। यो कम्पाउन्डमा के रहेछ थाहा छ? This compound contains ester and this compound contains amines, amino group. So थाहा छ यो त यो इस्टर हो नि त। इस्टरको नाम, अरे यार सबैले राइट आन्सर गरिरहेको छ यार। या इस्टरको नाम लेख्दाखेरि यो ओसँग अट्याच भएको आरलाई पहिला लेखिहाल, पहिला लेखिहाल इथाइल। अब नम्बरिङ गर, यो कार्बनलाई 1 नम्बर दिने हो, 2 नम्बर दिने हो, 3 नम्बर दिने हो, 4 नम्बर दिने हो। इथाइल 3 अमिनो। अरे तिम्रो खतरा भइसकेको छ यार, यस्तो क्वेसन गर्न सक्ने पुगिहाल्यो नि यार। ब्युटानोइड। ल एउटा क्वेसन दिन्छु, ट्राई गर त, एउटा क्वेसन ट्राई गर त। IUPAC name of tert butyl alcohol. Tert butyl एल्कोहलको IUPAC name लेख त। IUPAC name of tertiary butyl alcohol. What is the IUPAC name of tertiary butyl alcohol? IUPAC name of tertiary butyl alcohol. Tertiary butyl alcohol को IUPAC नाम के होला?
2 methyl 2 propanol.
1, 1.
2 dimethyl ethanol.
के नाम भन यसको नाम? सुन है, म तिमीको होइन दुईटा क्वेसन चाहिँ फेसबुक ग्रुपमा पोस्ट गरिदिइरहेको छु है, तिमीले यसको आन्सर भन ल। हाम्रो जुन ग्रुप छ नि राजेश केमिस्ट्री भनेर, त्यसमा म पोस्ट गरिदिइरहेको छु दुईटा क्वेसन, तिम्रो आन्सर भन ल यसको। ल मैले पोस्ट गरेँ ल, आन्सर भन दुई। ल मैले पोस्ट गरिसकेँ है। तिमीले कुन कुन क्वेसन भन्नु पर्यो भन्दाखेरि क्वेसन नम्बर तिमीले कुन कुन भन्नु पर्यो सुन है, 144, 145, 144, 145 भन्नु पर्यो क्वेसन 144, 145 होइन। त्यसपछि क्वेसन भन्नु पर्यो कुन कुन भन्नु पर्यो भन्दाखेरि 28, 29, 28, 29। ल भन त्यसको आन्सर। 28, 29 भन्नु पर्यो अनि 144, 1 फटाफट भन। त्यो ग्रुपमा है, त्यो हाम्रो राजेश लेक्चरको जुन ग्रुप छ नि त्यो ग्रुपमा छ है। 144, 145 भन, 144, 145।
सुन, 144को आन्सर के होला? प्रायोरिटी अर्डर भन्नु पर्यो है। 144को आन्सर के होला भन्दाखेरि पहिला हाम्रो के आउनु पर्यो भने इस्टर आउनु पर्यो, त्यसपछि अमाइड आउनु पर्यो, साइनाइड आउनु पर्छ। आन्सर बी होला। 144को आन्सर बी होला। अर्डर एसिड एसिडको बच्चा ट्रिपल डबल सिङ्गल। अब यो स्वस्तिक साइन, यो स्वस्तिक साइन हो कि। स्वस्तिक साइन भनेपछि यहाँ कार्बन हो, यो कार्बन हो, कार्बन हो, कार्बन हो, कार्बन हो, यो पनि कार्बन, यो पनि कार्बन, यो पनि कार्बन, यो पनि कार्बन। के नाम होला भन्नु त? 1 2 3 3, 3 diethyl pentane. So answer के हो? डी हो। Very good. अरे खतरा छ तिमीहरू यार। त्यसपछि हेर त 28को आन्सर के होला? 28को आन्सर के होला? What is answer of 28? 28को answer के होला? सुन, यो कार्बन भयो, यो कार्बन, यहाँ दुईटा कार्बन छ, मिथाइल मिथाइल, मतलब इथाइल भनेपछि दुईटा कार्बन राख्नु पर्यो। यहाँ यो छ है। यो लङ्गेस्ट चेन भयो, यो लङ्गेस्ट चेन भयो। के होला भने त? 1 2 3 4 3, 4 3, 4 dimethyl hex 3 ene. So 28को answer के हुनुपर्ने हो? सी। Very good, excellent. ल भन 29, 29 भनेको अमाइड हो। सुन त, यही क्वेसन आएको थियो, आइओममा आएको थियो कि। सो 29 भनेको यो यस्तो हो कि त? 29 भनेको यस्तो कम्पाउन्ड हो कि HC double bond O, HC double bond O, यो एनसँग एच र एनसँग CH2 CH3, ठ्याक्कै यही कम्पाउन्ड हो कि। ल भन, यो एनसँग के रहेछ भन? इथाइल। एनसँग के रहेछ भन? इथाइल, एन इथाइल मिथानामाइड। यसको नाम के भन? N ethyl methanamide. So 28को answer C, 29को answer पनि के रहेछ? सी। 28को आन्सर सी, 29को आन्सर पनि के रहेछ? C. So this is the end of the topic nomenclature. नोमेनक्लेचरको हाम्रो चाहिँ एन्ड हो, टपिक एन्ड हो। के लेखिरहेछ? ल मैले मुस्कानलाई के भन्छ यो? ल मैले मुस्कानलाई अनम्युट गरेँ, ल भन।
सर।
हजुर।
हेलो, त्यो मैले फेसबुकमा त्यो ग्रुप जोइन गर्नलाई मैले रिक्वेस्ट पठाएको थिएँ, हजुरले
दुईचोटि पठाएको थियो, एकचोटि त गरिसकेको थियो त।
होइन, त्योमा के फेसबुकमा राजेश केमिस्ट्रीमा मेरो आइडी छैन, अनि दिदीकोबाट गरेको थिएँ आफ्नो इमेल हालेर।
के नाम हो दिदीको? के नामबाट पठाएको छु भन्नु खोजेको?
रोशनी।
अनि त्यसो कहाँ हुन्छ त नि? अनि मलाई कसरी थाहा हुन्छ कि तिमी हो त्यो भन्नु भन त? मलाई कसरी थाहा हुन्छ कि तिमी
अनि इमेल त
अनि इमेल त युज गरिहाल्छ नि अरूले। अरे मूर्ख मान्छे, इमेल त अरूले युज गरिहाल्छ नि, एउटै इमेल राख्नु के छ नै। अस्ति एउटै मान्छे चारवटाबाट पठाएको थियो कि, यस्ता बक्लो काम गर्छ मान्छेहरू, एउटै मान्छे चारवटाबाट पठाएको थियो कि, अलग अलग आइडी बनाएर। सुन्नु सुन्नु, हुन्छ हुन्छ, म गरिदिन्छु।
मेरो फेसबुक छैन।
ल ल ल, म गरिदिन्छु। ल ल, सो मैले के भन्नु खोजेको यो सकियो नोमेनक्लेचर। अब हामी नेक्स्ट क्लासेसबाट we are going to start isomerism. We are going to start के भन, आइसोमेरिजम स्टार्ट गर्छौँ होइन। नेक्स्ट क्लासबाट we are going to start isomerism. एकचोटि म 5 मिनटमा होइन, 5 मिनटमा म के गरिदिन्छु भन्दाखेरि 5 मिनटमा सर अघि भनेको कुरो चाहिँ म रिभाइज गराइदिन्छु। हेर हेर, नर्मल भनेको talk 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 straight chain र एन्डमा के हुनु पर्यो? एन्डमा के हुनु? फ्री भ्यालेन्सी हुनु पर्यो। एन्डमा के हुनु पर्यो? Free valency. यस्तोलाई हामी के भन्छौँ भन? नर्मल। लास्टमा एन्डमा, र यो फेरि ब्रान्च हुनु भएन, यो ब्रान्च हुनु भएन, स्ट्रेट चेन हुनु पर्यो, स्ट्रेट चेन र एन्डमा के हुनु पर्यो? फ्री भ्यालेन्सी। ठिक छ। त्यस पछाडि आइसो भनेको, आइसो सुन, आइसो भनेको यो कार्बन यहाँ चाहिँ के हुनु पर्यो भने मिथाइल हुनु पर्यो, अर्को मिथाइल हुनु पर्यो, एउटा एच हुनु पर्यो र ड्यास हुनु पर्यो। आइसो स्टार्ट हुन्छ कार्बन नम्बर 3बाट। आइसोब्युटाइल, यो आइसोप्रोपाइल भयो, आइसोब्युटाइल भन्यो भने यस बनाउँदै जाने हो, आइसोपेन्टाइल भन्यो भने यस, आइसोहेक्जाइल यस, यसरी जाने हो कि आइसोप्रोपाइल आइसोब्युटाइलहरू यसरी जाने हो। ठिक छ। ल ल भन, अब नियो, नियो भनेको यस्तो कार्बन हुनु पर्यो, methyl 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 CH2 dash. Neo start हुन्छ कार्बन नम्बर 5बाट होइन, एउटा एन्डमा चाहिँ यो हुनु पर्यो, अर्को एन्डमा चाहिँ CH2 हुनु पर्यो। यस्तोलाई हामी के भन्छौँ? नियो भन्छौँ।
अब टर्ट भनेको यो नियोबाट यो हटाइदेऊ, यसलाई हामी के भन्छौँ? टर्ट। टर्ट भनेको यो carbon methyl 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 dash, यसलाई हामी के भन्छौँ? टर्ट भन्छौँ। This is known as tert, ठिक छ। यसपछि हामी के भन्छौँ होइन, यसपछि हाम्रो कसको पाला आउँछ भने टर्ट पछि सेकेन्ड्री। सेकेन्ड्री भनेको एउटा मात्र बुझ्ने हो, सेकेन्ड्री ब्युटाइल बुझ्ने हो। सो ब्युटेन बनाऊ र यो 2 डिग्री कार्बनबाट यो 2 डिग्री कार्बन भ्यालेन्सी गायब गरिदिने हो कि। ल यसलाई हामी के भन्छौँ? This is known as secondary butyl भन्छौँ। So this is all about नोमेनक्लेचरको बारेमा। आजको लेक्चर अलिकति गाह्रो थियो होइन, अब तिमीलाई गाह्रो लाग्यो होला होइन, मलाई त्यस्तो लागिरहेको छ तिमीलाई अलिअलि गाह्रो लागेको होला होइन, तर यति भएपछि जस्ट मोर देन सफिसियन्ट भयो। ल अब म 2-3 मिनट डाउट लिन्छु, कसैलाई केही डाउट छ भने भन, नत्र अब नेक्स्ट क्लासेसबाट we are छैन मजा आयो, नेक्स्ट क्लासेसबाट we are going to start के त न्यू टपिक। टपिकको नाम के भन? आइसोमेरिजम। र मैले यो टर्ट, नियो, सेकेन्ड्रीहरू किन पढाएको भन्दाखेरि अब भोलिको जाँचमा मलाई भन त, तिमीलाई कसैले क्वेसन यो सोध्यो होइन, के अरे सुन सुन सुन, नर्मल ब्युटाइल एल्कोहल, सुन सुन है, नर्मल ब्युटाइल एल्कोहल हो, यही त गल्ती गर्छु भाइ, त्यही भएर त मैले क्वेसन सोधेँ नि। हेर एउटा भाइले के लेखिरहेछ भन्दाखेरि अघि मैले तिमीलाई जुन क्वेसन दिएको थिएँ नि टर्ट ब्युटाइल एल्कोहलको आइयुपिएसी नेम, एउटाले के लेखिरहेको छ, उसले के गर्यो भन्दाखेरि यहाँबाट नम्बरिङ गराएर रहेछ, हेर 1 2 के लेखेको थाहा छ? 1 1 डाइमिथाइल इथेनल लेखिरहेको छ। नो ए भाइ 1 1 म नामै भनिदिन्छु, छोड्दै नाम नभनौँ। थाहा छ कम्पाउन्डको कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दा पहिलो काम त लङ्गेस्ट चेन हो नि त भाइ, यो लङ्गेस्ट चेन सेलेक्ट गर्नु परेन। यो यहाँ दियो भने तिम्रो लङ्गेस्ट चेन यो भइदियो कि, यो लङ्गेस्ट चेन होइन नि त, लङ्गेस्ट चेन सेलेक्ट गर्नु पर्यो। Longest chain, this is the longest chain. First काम के भन्नु? लङ्गेस्ट चेन। अनि बल्ल के गर्ने हो? नम्बरिङ गर्ने हो, 1 2 3। यसको नाम के हो? 2 मिथाइल प्रोपेन 2 ओल। के नाम हो न? 2 methyl propane 2 ol, 2 methyl propane 2 ol. ल मैले माइकललाई चाहिँ अनम्युट गरेँ। ल माइकल भन।
सर त्यो 29 नम्बरको एन्सर हेर्नु त सर, सर सी पनि हुन्छ होइन सर?
29 को आन्सर
ए सर।
सी कसरी हुन्छ यार, पर्खि मलाई हेर्न देऊ।
सर तपाईँले क्वेसन दिनुभएको थियो क्या हामीलाई सर, त्यो 70 80वटा।
सी त आउने आन्सर, मैले के भने त सी त भने आउने मैले आन्सर।
सर बी पनि हुन्छ होइन सर?
कहाँ बी हुन्छ त नि भाइ?
ए होइन होइन, ए एमआइन मात्र रहेछ होइन? हो सर, सी मात्र हुन्छ सर। यसको त सर त्यो पनि एन्सर हुन्छ है सर।
यो अमाइड हो नि त, यो अमाइन हो नि त।
ए सर बुझेँ बुझेँ मैले सर त्यसलाई एमाइड देखिरहेको थिएँ क्या सर।
कुन चाहिँ
यो पनि एन्सर राइट हुन्छ होइन?
मलाई भनेको अरे यो क्वेसन मैले क्लासमै गराएको थिएँ नि, मैले भनेको थिएँ नि
हजुर गराउनु भएको थियो।
सी आन्सर हुन्छ। हेर यो भनेको यस्तो हो नि त, N C double bond O H C double bond O होइन, एनसँग एच, त्यसपछि के रहेछ C2H5। यो हो नि त क्वेसन।
ए सर।
त्यसको नाम के होला थाहा छ? एन इथाइल मिथनमाइड, अमाइड हो क्या। This is not amine, this is amide.
Okay sir, यसको यो पनि लेख्दा हुन्छ, एन इथाइल 1 एमिनो मिथानल लेख्दा हुन्छ?
ल ल अरू कसैलाई केही डाउट छ सोधा है। के अरे
N ethyl 1 amino methanol
मिथानोन कसरी लेख्न मिल्छ?
sir, methanol क्या, अल क्या, अल एएल अल।
कसरी लेख्न मिल्छ? यो कम्पाउन्डमा फङ्सनल ग्रुप कसरी मिल्छ त नि? अल्डिहाइड होइन नि, त्यो त अमाइड हो नि। त्यसो भए मलाई भन्दा ए भाइ तिमी भन्दा के केटा, ए केटा, त्यसो भन्दा मलाई NH2 C double bond OH, यसको नाम के भन्छौ? अमिनो मिथानल भन्न मिल्छ र? मिल्दैन नि, यो त अमाइड हो नि त।
मिल्दैन सर। ए सर।
मलाई भन्नु यसको नाम के भन्छौ? CH3 C double bond OCl, यसको नाम के भन्छौ? 1 2 1 क्लोरो इथानल भन्न मिल्छ? मिल्दैन नि। यो पुरै फङ्सनल ग्रुप हो एसिड क्लोराइड, यो पुरै फङ्सनल ग्रुप के हो?
मिल्दैन सर।
अमाइड हो क्या, अमाइड हो। त्यहाँ टुक्राउन मिल्दैन के, यो अमिनो छुट्टै गरिदिन्छु, अल्डिहाइड त्यसो यसो यसो भन न, यो किटोन छुट्टै गरिदिन्छु, हाइड्रो छुट्टै गरिदिन्छु, त्यसो गर्न मिल्दैन नि त। यो पुरै फङ्सनल ग्रुप एउटै हो के, C double bond O NH2 भनेको पुरै फङ्सनल ग्रुप भनेको एउटै हो कि,
ए ए बुझ्यो सर।
बुझ्यौ नि? ल अरू कोही छ भने ह्यान्ड रेज गर। जयप्रकाश शाहले ह्यान्ड रेज गरेको छ, म चाहिँ उ गर्छु है। जयप्रकाश शाहलाई अनम्युट गरेँ मैले, भन। अरू कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ है प्लिज। अरू कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ। आज अलिक गाह्रो भयो होला है तिमीहरूलाई, गाह्रो भयो लेक्चर है, मजा आएन होला, अलिक गाह्रो भयो जस्तो लाग्यो मलाई। बोल्न रे भाइ।
मजा आयो लेखिरह, नो सर लेखिरहेको छ, नो सर। यसको नाम भन्न सक्छौ? ल भन, यसको नाम के भन त? What is the name of this? यो के हो? आइसो हो कि नियो हो कि से? अरे यो कार्बन सेन्ट्रल कार्बन हो। Methyl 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 CH2 dash, यही हो किन भन?
neo sir, neo.
यस, यो नियोपेन्टाइल। यही बुकको क्वेसन छ कि यो। The given compound is, चारवटा अप्सन दिएको छ कि सेकेन्डरी पेन्टाइल होइन, isopentyl, normal pentyl, tertiary pentyl, neopentyl. Answer के भन? नियोपेन्टाइल। के भन? नियोपेन्टाइल। बुझिरहेको छु? यसको आन्सर मलाई भन त, यो के हो मलाई भन है। फास्ट भन। मलाई यो र यो एउटै होइन र? अरे यार, एउटै हो कि होइन भने त?
आइसो जस्तो लागिरहेको छ।
एउटै हो कि हेर त, दुइटै एउटै हो कि हेर त?
हो सर।
यो लाइनमा यो हुनु पर्यो। टट। यो के थाहा छ? आइसोहेक्जाइल हो। अरे अरे, आइसोहेक्जाइल हो। This is isohexyl. खै यति पढाउँदा त बुझ्नु पर्ने जस्तो लाग्छ मलाई होइन, त्यही पनि बुझेन भने म के गर्न सक्दिनँ है। बुझ्यो बुझ्यो लेखिरहेको सबैले। यसको नाम के भन? फास्ट भन, यसको नाम के हो?
Secondary butyl.
Secondary butyl. यसैलाई कहिले काहीँ झुक्क्याउँछ यसरी लेखेर हेर, सी दिन्छ, यहाँ मिथाइल दिन्छ, यहाँ हाइड्रोजन दिन्छ, यहाँ C2H5 दिन्छ। ल ल, यो दुइटै एउटै हो कि हेर त, एकचोटि हेर त।
एउटै हो सर।
एकचोटि राम्ररी हेर, यो दुइटै एउटै हो कि हेर त। एउटै हो के, तर लुक फरक हो नि त। तर मलाई भन त, यही इथाइललाई हटाएर म मिथाइल हालिदिन्छु, मिथाइल हालिदिन्छु। अब यो के हो? अब यो के हो भन त? Now this is iso. हेर न, यो कार्बनसँग दुईटा मिथाइल एउटा, कति सिम्पल छ र आइसोको लागि कति सिम्पल छ र। आइसो भनेको एउटा कार्बन हुनु पर्यो, जोसँग मिथाइल हुनु पर्यो, अर्को मिथाइल हुनु पर्यो, अर्को एच हुनु पर्यो, ड्यास हुनु पर्यो। यो आइसोप्रोपाइल। आइसोब्युटाइल भनेको या CH2 isobutyl, या CH आइसोपेन्टाइल। ल आजलाई हामी यति गर्छौँ।
सर।
कसैलाई केही डाउट छ भने ह्यान्ड रेज गरी। ल जयप्रकाश, जयप्रकाशले त मैले अनम्युट गरेकै छु त, किन बोलिराखेन आफै? ल नवीन कुमार रजकलाई मैले अनम्युट गरेँ। बोल्दैन अब।
राज सर, हेलो।
भन।
सर यो
भन भन, ल मैले सबैलाई अनम्युट गरेँ। ल भन तिमी भन, माइकल भन।
नै तु सुप।
सर।
सर।
हजुर भन।
सर, मैले सोध्न खोजेको चाहिँ जस्तै यो के कमन कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि नि त्यो हामीले जुन त्यो के अरे कमन नेम गर्दाखेरि चाहिँ त्यो के अरे सब्स्टिट्युट लेखिसके पछाडि सबै नम्बर सबै के अरे त्यो वर्ड रुट लेख्दाखेरि चाहिँ सबै कार्बन काउन्ट गर्ने हो कि त्यो के अरे मेन चेनको मात्रै काउन्ट गर्ने हो सर कमन नेम लेख्दाखेरि चाहिँ?
कमन नेम लेख्दाखेरिको पुरै कम्पाउन्ड पुरैको कार्बन काउन्ट गर्ने।
सर एक्टिभ कुनमा युज हुन्छ, कुन केसमा?
कमन नेममा त के अरे एक्टिभ भनेको त पेन्टाइलमा युज हुन्छ के, त त्यो पढ्नु पर्दैन।
एक्टिभ कुन केसमा युज हुन्छ?
पेन्टाइलमा के, पेन्टाइलमा यो पेन्टेन भयो होइन, पेन्टेन भयो नि त।
मेरो क्वेसन बुझ्नु भयो भएन सर?
बुझ्यो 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 तिम्रो। यो दुइटा यो पनि 2 डिग्री हो, यो पनि 2, एउटा एक्टिभ हुन्छ कि, त्यो हामी पढ्नु पर्दैन भाइ जयप्रकाश, त्यो हामीले पढ्नु पर्दैन कि। मेसिटाइलिन भनेको के अरे बेन्जिनमा तिनवटा मिथाइल ग्रुपलाई मेसिटाइलिन भन्छ, 1 3 5 मा हुनु पर्यो।
सर भनेपछि त्यो के अरे कमन नेम गर्दाखेरि
स्ट्रक्चर रट्नै पर्छ त्यो।
यस्तो कमन नेम गर्दाखेरि पुरै कम्पाउन्डको नम्बर हुन्छ कि, पुरै कम्पाउन्डमा भएको कार्बन नम्बर हुन्छ कि, त्यो मेन चेनमा होइन। कमन नेम पुरै कम्पाउन्डमा भएको कार्बन नम्बर हुन्छ कि।
त्यहाँनिर अघि तपाईँले त्यहाँ अघि मेन चेनको मात्रै गर्नुभएको क्या, अघि त्यहाँनिर त्यो कम्प्लेक्स कमनको गर्दाखेरि तपाईँले मेन
हजुर फेरि भन्नु त, मैले कहाँ मेन चेन मात्र गरेको थिएँ कुन?
त्यो एउटा त अहिले सर त्यस्तै गर्नुभएको जस्तो लाग्यो क्या, त्यो भएर सोधेको।
होइन होइन होइन, जस्तो कि मलाई भन ल, एउटा इक्जाम्पल दिन्छु ल। ल यसको नाम लेख्नु पर्यो हामीले होइन, ल यसको नाम लेख्नु पर्यो। त्यसको लङ्गेस्ट चेन यो भयो, हेर त यो लङ्गेस्ट चेन भयो, ठिक छ, यही लङ्गेस्ट चेन भयो होइन। 1 2 3 4 5 6 7 8। सो यो टर्ट ब्युटाइल हो, this is tert butyl. So 4 tert butyl लेखिने हुन्छ होइन। मलाई यसको पनि आइयुपिएसी नामै लेख्न मन लागेको छ भने यसरी लेख, 4 लेख ड्यास यसरी गर। अब हेर यो 1 भयो, यो 2 भयो, यो 1 भयो 2 भयो। ल न 1मा के रहेछ भने मिथाइल, 1मा के रहेछ भने मिथाइल। सो 1मा के रहेछ दुईटा मिथाइल, यसरी गर न 1, 1 डाइमिथाइल, 1, 1 डाइमिथाइल, त्यसपछि के भन इथाइल। यस, थाहा छ यो भनेको आइयुपिएसी नेम भयो। यो टर्ट ब्युटाइल 4 टर्ट ब्युटाइल यो भनेको कमन नेम भयो कि। र अचेल तिमीले कमन नेम पनि आइयुपिएसीले एक्सेप्ट गरिसकेको छ कि। यो दुइटै अप्सनमा आयो भने यो राइट आन्सर हो। अनि लास्टमा के गरिदिने, अक्टेन लेखिदिने। ल भन यसमा के प्रब्लम भयो तिमीलाई?
होइन सर, मैले के भन्नु खोजेको नि यो के अरे 4 टर्ट ब्युटाइल अक्टेन हुन्छ कि सर, त्यो अक्टेनदेखि यो 8वटादेखि यो 4वटा पनि गर्नु पर्दैन अर्को भनेको क्या मुनिको त्यो उयसको।
यो त मेन, यो त हामी यो कम्पाउन्डको आइयुपिएसी नाम लेखिरहेछौँ नि भाइ, हामीले यो कम्पाउन्डको आइयुपिएसी नाम लेखिरहेछौँ, यो कम्पाउन्डको आइयुपिएसी नाम लेखिरहेछौँ भने त्यो लङ्गेस्ट चेनमा कतिवटा कार्बन हुन्छ, 8वटा, अक्टेन नै लेख्नु पर्यो नि।
हो त मैले बुझेँ कि अब यदि यसको आइपिएसी नाम नलेखेर के अरे कमन नेम लेखेको भए चाहिँ भन्नु खोजेको।
हुँदैन हुँदैन, यसको कमन नेम हुँदैन। यदि यो कम्पाउन्डको कमन, यदि सबै कम्पाउन्डको कमन नेम भएको भए आइयुपिएसी किन आउँथ्यो यार? यो कम्पाउन्डको कमन नाम हुँदैन के, कमन नाम त सर्टेन कम्पाउन्डको हुन्छ के। जस्तो कि हेर, कमन नाम भनेको सर्टेन सर्टेन कम्पाउन्डको हुन्छ। जस्तो कि हेर, यसको नाम CH3C, यसको नाम के थाहा छ? नियोपेन्टेन भन्छ यसलाई, यसरी नियोपेन्टेन। सबै कम्पाउन्डको कमन नाम हुँदैन नि त। अब यसको कमन नाम के होला? अब के थाहा के होला, हुँदै हुँदैन नि। क्लोरिन राखिदिन्छु, OH हालिदिन्छु, ब्रोमिन हालिदिन्छु, ल भन्नु हुँदैन नि त।
सर त्यो के अरे
त्यही भएर त हामीले आइयुपिएसी
सर अनि यो के अरे यो टर्सरी ब्युटाइल भनेपछि त यो कमन नेमसँग रिलेट भएन र?
होइन, टर्सरी ब्युटाइल यो सब्सटिट्युएन्टको पो कमन नाम भयो त भाइ, पुरै कम्पाउन्डको नाम होइन नि त। टर्ट ब्युटाइल जुन तिमीले लेखिरहेको छौ नि, त्यो त सब्सटिट्युएन्टको पो कमन नाम लेखिरहेको छौ, पुरै कम्पाउन्डको कमन नाम लेखिरहेको छैनौ नि त।
ए
यो टर्ट ब्युटाइल भनेको त सब्सटिट्युएन्टको पो कमन नाम लेखिरहेको छौ नि, पुरै कम्पाउन्डको नाम लेख। ल आजलाई हामी यति गरौँ है। खै मलाई तिमीले बुझेन जस्तो लागिरह, खै कतिको बुझ्यो मलाई थाहा छैन है।
सर त्यो एउटा सिकाइदिनु सर, त्यो कन्जुगेटेड डबल बोन्ड भनेको।
लेक्चर आज त्यही भएर म अरे यार तिमी के के सोध्छ, कन्जुगेट भनेको त्यो रेजोनेन्समा पढ्छौँ कि double bond single bond double bond हामी के तिम्रो लेक्चर हुँदाखेरि सुन, लेक्चर हुँदाखेरि के गर्नुपर्छ भन्दाखेरि जहिले पनि जुन टपिक त्यसको मात्र सोध है, बाहिरको नसोध ल, किन अरूलाई फेरि डिस्टर्ब हुन्छ कि।
ए होइन सर, यो सोधेको छ क्या सर,
Double bond single bond double बन्डलाई हामी के भन्छौँ? कन्जुगेटेड भन्छौँ कि।
नोमेनक्लेचरको बेला सोधेको छ क्या सर त्यो
Double bond single bond double बन्डलाई हामी के भन्छौँ?
conjugate. Okay sir, thank you sir.
अब त्यही भएर मैले हिजो चाहिँ खासमा यो कम्प्लेक्स कम्पाउन्डको नोमेनक्लेचर पढाउन नखोजेको रिजन यही हो कि अब धेरैले बुझ्छन्, धेरैले बुझ्दै बुझ्दैनन् कि कम्प्लेक्स, जबकि यो कम्प्लेक्सको नोमेनक्लेचर त्यस्तो विधि गाह्रो छैन कि। खै तिमीले किन बुझेन मलाई थाहा छैन है।
बुझ्यो।
अँ सर, त्यो त बुझ्यो सर।
त्यही भएर मलाई यस्तो यो
बुझ्यो सर।
सर, जिओसीको एउटा क्वेसन थियो सर, अघि मैले त्यो ग्रुपमा पोस्ट पनि गरेको थिएँ सर।
जिओसीको
अँ सर, त्यो हाइड्रोजन दिनेवाला क्या सर, अनि तपाईँले ए भनेर त्यो कमेन्ट गर्नुभएको थियो नि सर।
के त्यो क्वेसन चाहिँ फेरि पढ त।
क्वेसन चाहिँ सर।
प्रोटोन कहाँबाट रिलिज गर्न सजिलो हुन्छ भनेको थियो होइन?
हजुर सर, प्राइमरीबाट हुन्छ।
त्यस्तो के मलाई प्रोटोन निकाल, कुनै पनि अल्केनबाट प्रोटोन निकाल्यो भने, प्रोटोन निकाल्यो होइन, हाइड्रोजन प्रोटोन निकाल्यो भने कार्बोनाइन भन्छ नि त। सुन, ध्यान दियो सुन है, मलाई यसको आन्सर भन है। जस्तो कि ल कुनै पनि अल्केनबाट प्रोटोन निकाल्यो भने कार्बोनाइन भन्छ।
कार्बोनाइनको स्टेबिलिटी हेर न, 1 डिग्रीबाट निकाल्यो भने प्रोटोन भनेपछि 1 डिग्री कार्बोनाइन भन्छ। 3 डिग्रीबाट निकाल्यो भने के भन्छ थाहा छ? 3 डिग्री कार्बोनाइन भन्छ कि, कार्बोनाइन भन्छ कि। Which carbanion is more stable भन्नु त? 1 डिग्री मोर स्टेबल हो नि त।
सर, ए बुझ्यो बुझ्यो।
अब बुझिहाल्छु ल, अब कोएफिसिएन्टबाट बुझिहाल्छु।
बुझ्यो सर, बुझ्यो सर। बुझ्यो बुझ्यो सर।
थाहा छ, 1 डिग्रीबाट तिमीलाई प्रोटोन भनेको एच प्लस, सुन सुन, प्रोटोन भनेपछि एच प्लस भनेपछि एच प्लस निकाल्यो भने के भन्छ? कार्बोनाइन भन्छ कि, कार्बोनाइन। 3 डिग्रीबाट निकाल्यो भने 3 डिग्री कार्बोनाइन।
सर, माइनस I.
Anion भन्छ नि त। अनि एनाइन भनेको 1 डिग्री मोर स्टेबल हुन्छ नि त।
बुझ्यो बुझ्यो sir, thank you sir.
Minus I होइन, प्लस I, plus, बुझ्यो नि?
बुझ्यो सर यो त।
ल, आजलाई यति गरौँ अब, खै धेरै धेरै टाइम। नेक्स्ट क्लासेसबाट we are going to start new topic, isomerism है। नोमेनक्लेचर त मोर देन सफिसियन्ट भयो होला, होइन?
भयो सर।
सर।
आइसोमेरिजम।
अब आफै प्र्याक्टिस गर है।
Bye bye sir.